नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा दलीय सरकारहरू किन असफल भइरहेका छन् भन्ने सवालमा आज हामी छलफल गर्नेछौँ। खास गरी ठुला दल मिलेरै बनेको सरकार पनि असफल भएको देखियो। ठुला दलको पनि ठुला र शीर्ष नेतृत्व संलग्न सरकार नै यसरी असफल हुनुको भित्री कारण के दलीय सरकारमा बसेका नेतृत्व र विज्ञहरूले सोचिरहेका छन् त? यसको समीक्षा कसरी भइरहेको होला? आज हामी तत्कालीन केपी शर्मा ओली सरकार ढल्नुको पछाडिका कारणहरू पनि खोतल्ने प्रयास गर्नेछौँ। म्युजिकल चेयर जस्तो मिलिजुली सरकारको नेतृत्व गरिरहँदा पनि खास गरी किन टिक्न सकेनन्, किन ढलिरहन्छ र जेनजी विद्रोहले केपी ओली सरकार ढालिसकेपछि यसले दिएको सङ्केत चाहिँ के हो त? आज हामी एकजना विज्ञको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल बौद्धिक परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलिया हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विकास विज्ञ सल्लाहकारको रूपमा पनि तीन पटक काम गरेको अनुभव उहाँसँग रहेको छ। अहिले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको पनि कुरा उठिरहँदा नेपाल बौद्धिक परिषदले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई के सुझाव पत्र दिएको छ, हामी यसबारेमा पनि सकेसम्म साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओली 72देखि प्रधानमन्त्री हुनुभयो नि, तपाईँ निरन्तर त्यसपछि लगातार तीन पटक विज्ञ सल्लाहकारको रूपमा रहनुभयो होइन?
हो,
पछिल्लो प्रधानमन्त्री कालमा चाहिँ तपाईँ हुनुहुन्थेन, किनभने अघिल्लो निर्वाचन तपाईँ धादिङबाट निर्वाचनको उम्मेदवार हुनुभयो, त्यसपछि हार्नुभयो त्यहाँ, कोसँग हार्नुभयो?
थिएन। निर्वाचनमा उम्मेदवार थिएँ। म विजय, म शालिग्राम जमरकटेल मुख्यमन्त्री हुनुभयो, उहाँ र म थियौँ उहाँ र म प्रतिस्पर्धा थिएँ।
ए, बागमती प्रदेशको माओवादीको, माओवादी भने के काङ्ग्रेस माओवादी सबै गठबन्धन थियो, 8 दलको गठबन्धनले तपाईँलाई हरायो होइन?
माओवादी गठबन्धन थियो, हामी एमालेबाट छुट्टै थियौँ। हजुर,
अनि प्रधानमन्त्रीको विज्ञ सल्लाहकारको रूपमा बसेको व्यक्ति पनि फेरि निर्वाचन क्षेत्र चाहिँ किन रोजेको नि?
होइन, म त राजनीतिक व्यक्ति नै भएँ।
ए,
म राजनीतिक व्यक्तित्व हो होइन। राजनीतिक व्यक्तित्व भएपछि म समाजसेवा गर्ने, के अरे समाज परिवर्तन गर्ने, त्यहाँ विकास निर्माण गर्ने, मेरो जिल्ला भूगोलको हिसाबले काम गर्ने कुरा त मेरो लागि त्यो स्वाभाविकै विषय भयो नि।
प्रधानमन्त्रीको विकास विज्ञ सल्लाहकारको रूपमा तपाईँ काम गर्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई या पार्टी अध्यक्षको रूपमा चाहिँ उहाँलाई सुरुदेखि नै चिन्नुहुन्थ्यो कि पार्टीको सिफारिसमा मात्रै सल्लाहकार रूपमा रहनुभयो?
म कामकै सिलसिलामा होइन, पार्टीकै म कामकै सन्दर्भमा जुन म विद्यार्थी पोलिटिक्सदेखि नै स्वतन्त्र विद्यार्थी युनियनको सभापति, इन्जिनियरिङ पढ्दैदेखि म त्यतिखेरैदेखि म राजनीतिमा सक्रिय नै थिएँ, भनेको समाज परिवर्तनको हिसाबले सक्रिय थिएँ। सक्रिय हुने क्रममै पेसागत कामकै सन्दर्भमा राजनीतिक त म अनुराग सोबीको त्यतिखेरै कार्यकर्ताकै रूपमा थिएँ होइन। अनुराग सोबीको
कहाँको सभापति हुनुभयो तपाईँ?
म थापथली इन्जिनियरिङ कलेजमा पढ्दादेखि नै म कन्टिन्यू थिएँ। अखिलको अनुराग सोबीको केन्द्रसम्म नै म राजनीतिमा पनि थिएँ। त्यो सँगसँगै उहाँ नेता त यसै हुनुहुन्थ्यो, नेता सँगसँगै मसँग चाहिँ राजनीतिक रूपले सँगसँगै म उहाँसँग अझ बढी धेरै नजिक भएको चाहिँ पेसागत कामले र इन्जिनियरिङ कामको हिसाबले उहाँ प्रभावित भएर नजिक भएको हो होइन।
ए,
राजनीतिक कुरा त छँदैछ। म तपाईँलाई अहिले तपाईँले
उहाँले मन पराउने व्यक्तिभित्र तपाईँ पनि पर्नुहुन्छ उसो भए एक।
अनि त्यतिखेर जतिखेर चाहिँ म पेसागत रूपले त्यो काम गर्थेँ, म अहिले तपाईँको एउटा पोइन्टमा जोड्छु के भन्दा नेपालको इतिहास हेर्ने हो भने धेरै नेताहरू हुनुहुन्छ, धेरै प्रधानमन्त्री हुनुभयो, भोलिका दिनमा नि हुनुहुन्छ, त्यो ध्रुव सत्य हो र सधैँ र अविच्छिन्न उत्तराधिकारीको हिसाबले अट्छ। तर एउटा जुनसुकै अहिले जेनजी आन्दोलन पछाडिको घटनाक्रमलाई मात्रै नहेर्ने हो भने नेपालको इतिहासमा एकजना व्यक्ति मात्रै त्यस्तो व्यक्ति हो केपी ओली, जसले समृद्धि र विकास निर्माणको, मैले यो इतिहास पनि हेरेको छु, कुनै बेला उहाँलाई चार्ज पनि लाग्यो। राजा महेन्द्रले अलिकता विकास निर्माणको कुरामा बढी चासो दिएर देशलाई चाहिँ विज्ञहरूलाई सपोर्ट लिएर काम गर्नुभयो। अनि डेभलपमेन्टको कुरा, तपाईँ इन्डस्ट्रियलाइजको कुरा, अनि विकास निर्माणको कुरा कोमा जसरी गर्नुभयो, उहाँलाई महेन्द्रीय पथ समात्यो भनेर तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो भने कुनै बेला त्यो आउन सक्छ। अहिले जेसुकै अवस्था भए पनि राष्ट्रियताको विषयमा र समृद्धि र विकास निर्माणको विषयमा केपी ओलीलाई चुनौती दिने मान्छे म भविष्य आउँदैन भन्न त सक्दिनँ, तर सजिलोसँग उहाँलाई भेट्ने गरेर आउने मान्छे चाहिँ अहिले पनि म छैन भन्छु। किन भन्दा उहाँले त्यो विषयमा जति फोकस गरेर लाग्नुभयो तर त्यसले पुगेन भन्ने विषय चाहिँ हामी सहमत हुन सक्छौँ। अहिले तपाईँले भने त्यो विषय होइन, कोही हुनेवाला आउँदैन भन्न सक्दैन, अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म चाहिँ छैन।
केपी ओलीलाई चुनौती दिने अब कोही हुनेवाला छैन, आजको दिनसम्म चाहिँ छैन।
अबको दिनमा के हुन्छ, फ्युचरमा जे पनि अहिले देखिरहेका मध्येहरू र विगतका देखि समृद्धि र राष्ट्रियताको विषयमा है, दुईटा विषयको चाहिँ उहाँ मानकै हो।
अहिले जीवित रहेका मध्ये कि स्वर्गीय भएकाहरू पनि?
दुईटा विषयमा।
कसरी मानक?
अब के
उहाँले राष्ट्रियतालाई बलियो बनाउनु भयो कि कमजोर बनाउनु भयो?
होइन, राष्ट्रियताको लागि तपाईँ 72को सरकारमा उहाँ प्रधानमन्त्री भइरहँदाखेरि असोजको 3 गते जसरी चाहिँ संविधान घोषणा भएपछि उहाँ 24 गते प्रधानमन्त्री हुनुभयो। सुशील कोइरालाबाट प्रधानमन्त्री पद लिएर उहाँ पदभार ग्रहण गरिरहँदादेखिको सिनारियो हेर्नुहोस्। अहिले पनि यो जेन्जी आन्दोलन मात्रै होइन, त्यसका रिफ्लेक्सनहरू, त्यसका चाहिँ क्युमुलेटिभ इफेक्टहरू, उहाँ चाइनामा गएर जुन कुराहरू बोलेर आउनुभयो, लिपुलेख र लिम्पियाधुराको राष्ट्रियताको विषय, त्यो नक्साको चुच्चे नक्साको विषय, त्यो विषयले गर्दा अहिले देखिन अगाडि फेसमा जेन्जी आन्दोलन मात्रै भए पनि यसको पछाडि विभिन्न तत्त्वहरू, विभिन्न फ्याक्टरहरूले जसरी काम गरेको छ, त्यो एउटा राष्ट्रियताको विषय पनि ठुलो विषय हो। अहिले हेर्दाखेरि बाहिर सर्फेसले हेर्दा केपी ओलीलाई यसरी प्रहार गरेको मात्रै देखिएको छ। त्यहाँ खेल्ने तत्त्वहरू धेरै फ्याक्टरहरू हुन्छन्, त्यो फ्याक्टरमध्ये चाहिँ सानो एउटा ब्याक्टेरियाको चाहिँ पैदा भयो भने दुध चाहिँ के भन्छ, दही बन्छ। एउटा ब्याक्टेरियाले गर्ने हो नि, होइन यो
कुन चाहिँ ब्याक्टेरिया मोबिलाइज भएछ जसले केपी ओली सरकारलाई ढाल्यो?
होइन। अब त्यो ब्याक्टेरिया, धेरै ब्याक्टेरियाहरू छन्, ती ब्याक्टेरियाहरू तपाईँ बुझ्नुहुन्छ, मेरो मुखबाट म भन्नलाई त्यति नबनाउनुहोस्।
होइन, कोरोनाको भाइरस त त्यति बेलै गइसक्यो, अब अर्को चाहिँ कुन ब्याक्टेरिया आयो जसले केपी ओलीलाई लगायो
अब तपाईँले यो सर्फेसमै आइरहेका विषयहरू छन्, देश बाहिरका विभिन्न तत्त्वहरू, जुन तत्त्वले गर्दाखेरि चाहिँ अहिले मैले भने राष्ट्रियताको विषयमा, सीमाको विषयमा, उहाँले राख्ने चट्टानी अडानका विषयमा, अनि पारवन सन्धिका विषयमा, राष्ट्रलाई हिजो पर्दाखेरि चाहिँ जुन ब्लकेज भयो त्यो ब्लकेजको विरुद्ध उहाँ उभिँदाको केसमा, अनि धेरैलाई मन परिरहेको थिएन यो राष्ट्रियताको विषय, र यो सानो राष्ट्रको भएर चाहिँ यसरी प्रस्तुत हुने भन्ने खालको जुन खालको अन्तर्राष्ट्रिय तत्त्वहरू, अन्तर्राष्ट्रिय व्यक्तिहरूलाई त्यो परिरहेको थियो, अनि उहाँले निडरका साथ जसरी उभिनुभयो राष्ट्रियता र विकास निर्माणको लागि, अनि त्यो कुराले उहाँहरूलाई असह्य भइरहेको थियो।
भन्नुहोस् न प्लिज।
हेर्दै जाँदा, खेल्दै जाँदा कोही कोही बेला के हुन्छ भन्दा सानो कुराले पनि अप्ठ्यारो बनाउँछ। ठुलो गाडी गुडिरहेको छ नि, एउटा किला तपाईँ गाडी गुडिरहेको छ रोडमा, एउटा सानो किला हो, तर त्यसले प्वाल पारिदियो भने चाहिँ झ्याप्पै गाडी टायर पङ्चर भएर बस्छ त। त्यस कारणले गर्दाखेरि हेरेर बसिरहेको हुन्छ, धेरै ठाउँबाट हेरेर बसिरहँदाखेरि
ओली सरकारलाई कसले पङ्चर बनायो?
होइन। अब त्यो कसले पङ्चर बनायो त्यो खोजीको विषय नै होला, इतिहासमा पनि त्यो विषय लेखिएला। अहिले होइन, है म परराष्ट्रको विज्ञ होइन है फेरि सर, मैले यहाँनिर के तपाईँलाई भन्यो भन्दा म परराष्ट्र विषयको विज्ञ होइन, म पूर्वाधारको मान्छे हो।
तपाईँ त विज्ञ हुनुहुन्छ नि, प्लिज नढाँट्नु। तपाईँहरू
त्यस कारणले परराष्ट्रको विषयमा परराष्ट्र विज्ञहरूलाई सोध्नु होला तपाईँले यसै गरी कार्यक्रममा बोलाएर।
म हुन्छ, मैले जोडेँ है त तपाईँलाई परराष्ट्रको विज्ञको सवालमा। तपाईँले राष्ट्रियताको सवालमा जति उहाँले उठाउनु भयो विषयहरू, त्यसपछि उहाँमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व लाग्यो भन्नुभयो नि तपाईँले होइन? तर परराष्ट्र मामिलाका विज्ञहरूले के भने भन्दाखेरि केपी ओलीमा प्रधानमन्त्री र एमालेको नेतृत्वमा जुन खुबी देखिएको थियो, चातुर्यता देखिएको थियो, उहाँमा कूटनीतिक क्षमताको कमी रहेछ। कुन विषयवस्तु कहाँ बोल्ने र कहाँ नबोल्ने भन्नेमा उहाँले भ्याउ पाउन नसक्दा उहाँको यो हविगत हो भनेर परराष्ट्र मामिलाका जानकारहरू भन्ने गर्छन्।
त्यसो भन्नुभयो भए अब त्यो परराष्ट्रमा म विज्ञता नभएकोहरूले उहाँहरूले भन्नुभयो उहाँहरूसँगै कुरा गरौँ, त्यसमा मेरो केही कमेन्ट छैन।
जस्तै म लिपुलेख, लिम्पियाधुरा र कालापानीकै कुरा उहाँले चीन भ्रमणको कुरामा त्यहाँ राख्नुभयो होइन? त्यो चीनमा आयोजित कार्यक्रम त अर्कै पर्पोजको लागि थियो, तर उहाँले चाहिँ त्यहाँ गएर भारतको सम्बन्धको कुरालाई चीनको राष्ट्रपति या प्रधानमन्त्रीसँग किन राख्नुभयो भन्ने सवालमा त्यो चाहिँ उपयुक्त समय र बेला थिएन कि भन्ने कुरा राख्नुभयो नि। र त्यो सैनिक परेडमा पनि उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्थेन? जापान र चीनको कुरा या पश्चिमाले चीनलाई हेर्ने दृष्टिकोणमा हामी कूटनीतिक सम्बन्ध के छ, हाम्रो परराष्ट्र नीति के हो भन्ने सवालमा प्रधानमन्त्री केपी ओलीले त्यहाँ अलिकति केही बुझ्नु भएन कि त्यसकारण यो आइलाग्यो कि भनेर पनि केही परराष्ट्र मामिलाका जानकार र विश्लेषकहरूले भनेका थिए। मैले सेयर मात्रै गरेँ यहाँलाई।
होइन, त्यो तपाईँले भने कोही कोही बेला के हुन्छ भन्दा क्यारेममा गट्टीहरू हान्दाखेरि, चेसमा गट्टीहरू चाल्दाखेरि कोही कोही बेला मिस भयो भने अलि परिणाम चाहिँ आफ्नो पक्षमा नआउने हुन्छ नि, त्यो भएको हुन नि सक्छ। तर त्यहाँको घटनाक्रम र परराष्ट्रविदहरूले भनिसकेपछि मैले त्यसमा केही भन्नु छैन, म परराष्ट्रको विद्यार्थी नभएको कारणले गर्दा। तर कोही कोही बेलामा चाहिँ सबै ठाउँमा केपी ओली नि सबैभन्दा पहिला मान्छे हो भन्ने कुरा ठान्नु पर्यो। मान्छे हो, मान्छे भएपछि उहाँ नेपाली हो, त्यसपछि नेकपा एमाले हो भन्ने कुरा, तिनवटा कुरा कहिले पनि बुझ्नु। मान्छेमा कमी कमजोरी हुन्छ, मानवमा मानवीय गुणहरू भएन भने ऊ मानव हुँदैन। अलौकिक त केही होइन नि, मान्छे दैविक शक्ति भन्छ नि, देउता पो देउता भनेर राखिदिएको छ, ऊ निर्जीव चिज छ अनि ऊबाट गल्ती हुँदैन, बुझ्नु भएन?
ठिक छ, ठिक छ। तर तपाईँ जसरी विकास पूर्वाधार विकास विज्ञको रूपमा, विकास विज्ञ सल्लाहकारको रूपमा रहनुभयो, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई त त्यति बेला परराष्ट्र मामिलाका जानकार, राजनैतिक मामिलाका जानकार विज्ञ सल्लाहकारको रूपमा त राखेका थिए नि, टिम त ठुलै थियो नि, जम्बो टिम त थियो नि।
त्यतिखेर त थियो, अहिले त थिएन।
अहिले थिएन, टिम कटौती गर्नुभएको थियो।
अहिले त परराष्ट्र, अहिले चाहिँ कटौतीकै कुरा थियो। परराष्ट्र सल्लाहकार त अहिले नै हुनुहुन्थेन, विकास निर्माणको अहिले पनि हुनुहुन्थेन। अहिलेको गत सरकारमा जतिखेर म प्रधानमन्त्रीबाट बाहिर आउनु त्यतिखेर त तपाईँ त्योभन्दा अगाडिको परराष्ट्र सल्लाहकार को भन्यो भने राजन भट्टराई भन्न सक्नुहुन्छ, तर अहिले को भन्यो भने तपाईँसँग उत्तर छैन होइन। त्यस कारणले गर्दा अहिले यो सरकारमा चाहिँ मितव्ययी हुने कुराले गर्दा मितव्ययीको यहाँ पनि देखिन्छ कि मितव्ययी हुँदाखेरि के हुन्छ भन्ने कुरा।
ए ए
सानो टिम तपाईँ प्रेसको सल्लाहकार भन्यो भने यहाँभन्दा अगाडि सूर्य थापा, प्रमोद सबैको नाउँ भन्न सक्नुहुन्छ भने अहिले त तपाईँ भन्न सक्नुहुन्न।
कहीँ
सक्नुहुन्छ तपाईँ?
मलाई आउँदैन त्यो।
हो भनेपछि छैन भन्ने कुराको हो नि त।
हजुर, अर्को कुरा, हजुर, त्यति चातुर्य नेता र पोलिटिसियन हुँदाहुँदै पनि उहाँ चाहिँ कसरी विफल हुनुभयो भने क्या अहिले चासो चाहिँ त्यो छ कि केपी ओली विफल रे के कम्युनिस्ट नेता, त्यसमा पनि त्यो पनि नेकपा एमालेको अध्यक्ष होइन, नेपालमा कम्युनिस्ट नेता सत्ताबाट भाग्नुपर्ने अवस्था आएको त यो त विश्व रेकर्ड हो नि त।
विज्ञको टिम सानो थियो अहिले। तपाईँलाई
यो त कसरी यो समयमा पनि
यो यसमा एउटा तपाईँलाई म फ्ल्यासब्याक गर्न चाहन्छु। के हो भन्दा यो सरकार कसरी बन्यो, कुन जगमा बन्यो भन्ने कुरा तपाईँ म भन्छु होइन।
जग त बलियो छ नि, काङ्ग्रेस र एमाले मिलेर बनेको
जग सङ्ख्यामा बलियो हो कि एजेन्डामा म भन्दैछु, म सङ्ख्यामा गइनँ, पहिला एजेन्डा भन्छु। एजेन्डा यसमा एउटा अहिले नै तपाईँले चर्चा गर्नुभयो, अस्थिर सरकार भयो स्थिर बनाउन, पहिलो र दोस्रो दल। दोस्रो कुरा भनेको संविधान संशोधन मेन एजेन्डा। तपाईँ असारको 17 गते, गत असारको 17 गते जतिखेर सरकार बन्यो त्यतिखेर सहमति भएको विषयमा सबैको चाहना भनेको संविधान संशोधनको, स्थायी सरकार भयो संविधान संशोधन। तर यो सरकारको हामी पार्टी नेतृत्वलाई भनेको छौँ, आज तपाईँले भनिसके पछाडि म बाहिर नभनेको कुरा पनि म तपाईँलाई के भन्छु भने हामीले पार्टी नेतृत्वलाई हामीले सम्बन्धित निकायमा हामी एउटा कार्यकर्ता पनि भयो, विज्ञ पनि भयो, ती विषयहरू कहाँ राख्ने भनेर त्यही ठाउँमा राख्छौँ। तर संविधान संशोधनको विषयमा 13 महिनासम्म हामीले जनताले थाहा पाउने गरेर नेताले छलफल सल्लाह गर्नुभयो होला, भित्रभित्रै प्लानिङ नै बन्यो होला, तर जनताले थाहा पाउने गरेर के गर्नुभयो भन्यो भने हामीसँग उत्तर छैन कि। अनि संविधान संशोधन गरेर व्यतिथिहरूलाई अहिले तपाईँले भने जस्तो चुनाव भनिएको छ, चुनाव लड्न सजिलो छ? चुनाव यसरी लडिन्छ? गाउँ गाउँमा जनतालाई अहिले भ्रष्टाचारको कुराकानी जोडिएको छ, पछाडि आउनु होला, तर चुनाव लड्ने काम सजिलो छ?
अब चुनाव कसरी गर्ने त?
चुनाव हुने काम सजिलो छ?
यस्तै त हो नि प्रक्रिया त।
हो। अनि त्यो
निर्वाचन आयोगले चुनावको मिति तय गर्छ, सरकारले निर्णय गर्छ, निर्वाचन आयोगले तय गर्छ, त्यसपछि दलहरू तयार भएर निर्वाचन जाने प्रक्रिया त त्यही त हो।
जाने यो सिम्पल प्रोसेस यही हो। तर संविधान संशोधनको केसमा शासकीय स्वरूपको विषयमा, निर्वाचन प्रणालीको विषयमा बहुमत किन आउँदैन भन्ने विषय, फेरि बहुमत आउँछ भन्ने कुनै ग्यारेन्टी छ त? के के विषयमा संशोधन गर्नुपर्ने थियो, त्यसको लागि खाका बनाएर एउटा समिति बनाएर एउटा आयोग बनाएर त्यो दिशामा जसरी काम गर्नुपर्ने काम गर्छ भन्ने अपेक्षा थियो नि माथिल्लो तहले हेर्दाखेरि। तर त्यो गर्न नसकेको कुरा चाहिँ हामीले आत्मसमीक्षा गर्नुपर्छ, बुझ्नुभयो नि। एउटा ठुलो त्यो मैले जग भने नि, तपाईँले भन्नुभयो जस्तो सङ्ख्याको हिसाबले कङ्ग्रेस र एमाले ठुला दल, सबै कुरा सङ्ख्या त बहुमत भएपछि कसले हटाउने भन्ने कुरा थियो नि, सङ्ख्या मात्रै ठुलो होइन रहेछ भन्ने कुराबाट त हामी पाठ सिक्नु पऱ्यो नि अहिले।
त्यसले त यो पनि पाठ सिकायो कि ठुला दलले चलाएको सरकार मात्रै सफल हुने रहेनछ, ठुला दल पनि त विफलै हुने रहेछ भनेर त ओली सरकार ढल्दाखेरिको एउटा पाठ त सिकायो।
त्यो कुरा त भन्न सक्यो, त्यो पाठ सिकायो, त्यो पाठ सिकायो।
अब अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि अब चुनाव हो भने बहुमत आउँछ त भन्नुभयो नि, के सरकार चलाउनलाई चाहिँ बहुमत मात्रै जरुरी हो त? के अन्य देशहरूमा चाहिँ अल्पमतका सरकारहरू पनि मिलिजुली 5 वर्ष टिकेका छैनन् त?
अब टिकेका छन्। तर कस्तो देखियो भन्दा यहाँ अहिले तपाईँले भने जस्तो सत्ताको अलिकता मोह, अनि यहाँ चाहिँ कस्तो छ भन्दा पदीय भ्यालु छ कि। तपाईँ समाजमा हेर्नुहोस्, तपाईँ गाडी कुन चढेर जानुहुन्छ कि बाइक चढेर जानुहुन्छ, तपाईँ स्थापित पत्रकार भए पनि तपाईँ कसैको बिहे भोजमा जाँदाखेरि त्यो मान्छेको मानसिकता, मैले चाहिँ जनताको मानसिकताबाट चाहिँ नेता ग्रसित भएको पाउँछु कि। म हिजो अखिलमा काम गर्दा त्यही मोटरसाइकलमा हिँड्थेँ, यत्रो पदमा छु, अहिले म त्यही मोटरसाइकलमा हिँड्छु भने तपाईँ के हो अहिले भनेर त्यो मान्छेले हेर्ने दृष्टिकोण। म पब्लिक गाडी चढेर कार्यक्रममा जाँदा र अर्को प्राइभेट गाडी चढेर जाने अर्को नेता र मलाई दाँजेर हेर्छ कि त्यो कतिजना मान्छेसँग त्यो रेसिस्टिभिटी पावर छ जसले मोरल्ली चाहिँ ऊ अडिएर म सेवा गर्नका लागि हो, म प्राप्ति गर्न होइन सेवा गर्न भनेर यो राजनीतिमा कतिजना आएको छ भन्ने कुराले मापन गर्छ कि। त्यो कुरामा हाम्रो समाज जबसम्म चिन्तन गर्न सक्दैन, जबसम्म चाहिँ तपाईँले लगाएको लुगाले, तपाईँले खाएको कुन होटलमा बसेको कुराले, कस्तो खाना खान्छ, कतिजना खाना खुवाउँछ होला भनेर नेता निर्धारण गर्छ भने उसले के कुरामा फोकस गरेर काम गर्ने भन्ने कुरा चाहिँ यो गम्भीर प्रश्न हो अहिले।
तपाईँले अहिले जुन दिनुभयो नि यो एकदमै सेन्सिटिभ लाग्यो कि मलाई, यो चाहिँ तपाईँले अनुभूति गरेकै हो यो?
म त अनुभूत गरेको, म त स्वयं त्यसको टेस्ट गरेर म त्यसलाई त्योभन्दा माथि उठेर काम गर्दैछु।
त्योभन्दा माथि उठेर म आफ्ना कुराहरू राख्दैछु।
यही कुरा मैले एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई जोडेँ। उहाँमाथिको सबभन्दा ठुलो आरोप भनेकै यही थियो कि उहाँले सङ्गठनमा लाग्ने बौद्धिक क्षेत्रलाई भन्दा पनि बिचौलिया, जसको चाहिँ अलिकति ओभर एक्सपोजर देखिन्छ नि, गाडीवाला, कतिवटा गाडी, सम्पत्ति, कति सम्पत्ति, करोड, कति करोड, अर्ब, कति अर्ब, जसको त्यो बढी बढी छ त्यसलाई मात्रै त्यो आफ्नो सत्ताको घेराभित्र राख्नुभयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तिलाई टाढा राख्दा र बौद्धिक व्यक्तिले दिएको सुझावलाई नमान्दा जेनजीको विद्रोहले उहाँलाई सडकबाटै ढलायो भन्छन् के?
होइन, अब म त्यसो त भन्दिनँ, होइन होइन, बोल्न गाह्रो होइन कि म केपी ओलीसँग जहिलेदेखि जसरी नजिक छु, जुन जुन ठाउँमा छ, आजको दिनमा पनि, हिजोको दिनमा पनि, विगतमा पनि मैले कुनै पनि कुरा, तपाईँ तुइन विस्थापनको कुरा गर्नुहुन्छ भने हामीले पहिलो निर्णय गरेको, केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा निर्णय गरेको कुरा तुइन विस्थापन, जो जीवन स्तरसँग जोडिएको थियो, प्रत्येक ग्रामीण जीवनसँग जोडिएको थियो।
तपाईँलाई बोल्न गाह्रो हुन्छ यसमा त।
अहिले पनि एमालेको त्यो सफल कार्यक्रम भन्छ, त्यो कार्यक्रम सफल बनाउने व्यक्तिमध्ये तपाईँले खोजे हुन्छ, आर्टिकल हेरे हुन्छ, कसरी आयो भन्ने कुरा नि पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई सोधे हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो के भन्न आँटेको भन्दा हामीले मैले तपाईँलाई ठ्याक्कै यो जोड्न
त्यो विषय अर्को गयो, मैले भनेको थिएँ जो धनी र गरिबलाई हेर्ने दृष्टिकोणमा चेन्ज आउन सकेन भन्ने छ नि।
होइन, मैले भन्ने भनेको नेतृत्वलाई भन्ने हो र आफूले पालना गर्ने हो। मसँग कति मात्रै क्षमता छ भन्दा अरूसँग भन्ने लेभलमा, एडभाइस गर्ने लेभलमा, सुझाव दिने लेभलमा म क्षमता राख्छु। सुन्नु पनि हुन्छ, कार्यान्वयन गर्नुहुन्छ हुन्न, तर म आफै नेता भएको, म एउटा मेरो परिषदमा मैले एउटा सर्वे गरेँ, देशभरिको अवस्था के छ भने, मैले त्यो देशभरिको जनताको भोइस अनुसार बोल्नुपर्छ भने नेताहरूलाई फोर्सफुल्ली सुनाएँ, मिडियाले कभरेज गर्नुभयो, अनि त्यसले धारणा क्रिएट भयो, त्यो धारणाले नीति परिवर्तन गर्न सहयोग गर्यो, त्यो नीति परिवर्तनले गर्दाखेरि ओरिजिन कहाँबाट हो भनेर बौद्धिक परिषद भनेर आयो। त्यो काम गर्नेसम्म म आफ्नो संस्थाको नेतृत्वले गर्ने कामसम्म त्यहाँ सक्छु र मैले सिम्पल लिभिङ हायर थिङ्किङ भन्ने भावना अनुसार आफ्नो मर्यादा राखेर, आफ्नो प्रोफेसनल इथिक्स राखेर, मेरो क्षमता अनुसारले मैले अघि तपाईँलाई भने नि, पदमा नहुन्जेल को इमान्दार, पदमा भइसकेपछि उसको चाहिँ टेस्ट हुनुपर्छ, मलाई पनि टेस्ट गर्नुपर्छ भन्ने हो नि त।
तपाईँको पनि टेस्ट भयो, स्वयं प्रधानमन्त्री केपी ओलीको पनि टेस्ट भयो नि त होइन?
हो, टेस्ट हो।
तपाईँलाई विज्ञ सल्लाहकारको सम्मान त दियो त्यहाँ होइन? तपाईँको सुझाव चाहिँ लिने त्यो चलन चाहिँ हुने थियो कि हुने थिएन?
होइन, सुझाव त यति धेरै लिइन्थ्यो जसको कारणले गर्दाखेरि विकास निर्माण र समृद्धिमा केपी ओली मानक हुनुभयो भनेर हामी जसरी भन्दैछौँ।
के उदाहरण चाहिँ
होइन,
धरहरा बनाएको
तपाईँ धेरै उदाहरण दिन सक्नुहुन्छ। तपाईँ के कम्पेयर गर्नुहोस् भन्दा म एउटा ठाउँमा भन्छु, तपाईँ यो गजुरी र त्यो पिपलटार भन्ने जोड्ने ठाउँ छ, म एउटा उदाहरण दिन्छु। म मेरो मामा घर त्यहाँ, म स्कुल पढ्दा काठको डुङ्गामा 42-43 सालमा काठको डुङ्गामा म आफै चढेको, त्यहाँबाट 45-46 पछाडि तुइन त्यहीँ भयो, 62-63 पछाडि झोलुङ्गे पुल त्यहीँ भयो, त्यहीँ हेर्न जानुहोस् तपाईँ। अहिले 70 पछाडि पक्की पुल त्यहीँ भयो। त्यही ठाउँ हो जे ठाउँ चाहिँ तपाईँ के अरे घाटबेसी भन्ने ठाउँमा छ। मैले त्यो उदाहरणको लागि एउटा भनेको, एउटा मात्रै, त्यस्ता धेरै त्यो जनजीवन उकास्नका लागि र त्यहाँको सुविधा हुनका लागि मैले भनेको एउटा कुरा हो भने, त्यसै गरी तपाईँ रोड हेर्नुहुन्छ भने नेपालमा बहुदल पछाडि रोडको कति हजार किलोमिटर हो हो
एउटा मात्रै उदाहरण, त्यस्ता धेरै छन् होइन? त्यो सङ्ख्यामा जानु पर्यो भनेपछि विकासको चरण चाहिँ ओली सरकारमा धेरै गयो अगाडि।
हो हो विकासको चरण कति यतिले पुगेन, यसले सफिसियन्ट भएन भन्न सकिन्छ। तर त्यो रिसोर्समा त्यो समयमा तपाईँ पूर्व पश्चिम राजमार्गको कुरा गर्नुहुन्छ, उत्तर दक्षिण राजमार्गको कुरा गर्नुहुन्छ, दुईवटा एयरपोर्ट थियो राति चल्ने, दुईवटा एयरपोर्ट थियो राति प्लेन चल्ने,
ओलीको कार्यकालमा कतिवटा बन्यो त?
8वटा 10वटा चाहिँ अहिले एयरपोर्टहरू चाहिँ राति चल्छ, रात्रिकालीन चल्छन्। तपाईँ हेर्नुहोस् त्यो डाटा खोजेर हेर्नु हो बढ्यो होइन, हरेक ठाउँमा तर्क गर्न सकिन्छ नि।
एयरपोर्टको सङ्ख्या पनि बढ्यो भन्नु ठिक छ। त्यता उसै त्यति धेरै विकासको आयाम उहाँले दिनुभएको छ भने उहाँलाई चाहिँ सडकमा आएका असङ्गठित युवाहरूको दस्ताले सुशासन देऊ सरकार भन्दाखेरि गोली चलायो ओली सरकारको पालामा, त्यसपछि विद्रोह बढ्यो र ओली सरकारै ढल्नुपर्ने अवस्था चाहिँ किन आयो त? यदि उहाँ विकास प्रेमी र जनतालाई खुसी बनाउने ढङ्गले विकास दिनुभएको छ भने सडकमा आएकाहरूले उनलाई किन लखेट्यो त?
म एकदम राइट कुरा, म अर्को एङ्गलबाट तपाईँलाई विश्लेषण गर्छु। अहिले हामीले दुईवटा कुरामा गऱ्यौँ, एउटा राष्ट्रियता, एउटा समृद्धि। अहिलेको जनताको लेभल र मानसिकता, मलाई एउटा गाउँपालिकाको अध्यक्षले भनेको कुरा, उहाँ 49 सालदेखि गाविसमा हुनुहुन्थ्यो, गाविस उपाध्यक्ष, 54मा गाविस अध्यक्ष, अहिले गाउँपालिका अध्यक्ष। उहाँले के भन्नुभयो भन्दा दिनभरि भेट्दा मैले 50जना भेट्छु सर, जम्मा 5जना मान्छे पनि आउँदैन जसले सामूहिक काम लिएर आउने। पहिला जम्मै सामूहिक काम लिएर आउँथे, अहिले असन्तुष्ट के हो भन्दा पहिला तपाईँले बाटो बनाइदिएर हुँदैन, तपाईँले उनको बारीमा जाने खेतमा जाने बाटो बनायो कि बनाएन भन्छ।
बुझ्नु भएन? पहिला सामूहिक खानेपानी ल्याइदिए हुन्थ्यो, अहिले मेरो घरमा चाहिँ भएन भन्छ, बुझ्नु भएन? पहिला हामी भन्थ्यो, अहिले समाज म र मेरो छोरो जाहिर लगाइदियो कि लगाइदिएन भन्छ, अनि मैले प्राप्ति गर्न सकेँ कि सकिनँ भन्छ। तपाईँ अहिले सोसियल मिडियाहरूबाट जसले आम्दानी गरिरहेको छ, अनि अहिले समाज के छ भन्दा तपाईँको परिवारमा 2 घन्टा बसेर हेर्नुहोस्, 2 घन्टा बसेर कि नेट वाइफाईहरू अफ हुनुपर्छ, होइन भने 2 घन्टा चाहिँ मोबाइल नचलाइकन कोही पनि बस्दैन। यो समाजको मनोविज्ञान भन्दैछु। अनि समाज चाहिँ कतातिर ढल्कियो भन्दा मैले अनि मेरो घरमा अहिले हामीले विश्लेषण गरे जस्तो रोजगारी त भएन, होइन? मेरो घरमै आम्दानी त आएन, राज्यले त के भन्दा सामूहिक काममा बढी ध्यान दियो, व्यक्तिगत काममा कम ध्यान दियो। अनि त्यसको रिफ्लेक्सन चाहिँ के हुँदै भन्दा गाउँमा मैले हेर्छु, उदाहरण हेर्छु, म गाउँ रिसर्च गर्दै हेर्दै जाँदा गाउँमा आम्दानी छैन, अटो नचढेर हिँड्यो भने एकजना मान्छेले एकदम कारुणिक कुरा गर्यो,
ओली किन ढले भन्ने सवालको उत्तर हुँदैछ है।
हो उत्तर हुँदैछ, एकदम उत्तर हुँदैछ।
यो
त्यो किन भनेको त व्यक्तिगत असन्तुष्टि चाहिँ ममा केन्द्रित भयो कि सामाजिक सञ्जालको बन्दको नि एउटा कारण भयो।
सामूहिक सञ्जाल बन्द
त्यो सँगसँगै मलाई के प्राप्त भयो भन्छ कि रोड बनाइदिनु भयो ओलीले, बुझ्नुभयो नि। अनि अटो जाने भयो, अटो चढ्न चाहिँ सधैँ हिँड्थ्यो आधा घन्टाको बाटो। अनि उसले मैले भने म किन अटो नचढ्ने भन्दा अटो चढ्नै सकेन भन्छ, उसको आम्दानी छैन, ऊ अटो चढ्दा 100-200 दिनमा तिर्नुपर्छ, 200 रुपियाँ तिर्नुपर्छ, उसको आम्दानी छैन। अनि ऊ यस्तो फ्रस्ट्रेसनमा जाँदैछ समाज, बाटो त बन्यो नि, अनि अटो व्यवसायी 5 जनाले चाहिँ आम्दानी भयो, अनि ऊ चाहिँ निरीह भएर मैले त यो बाटो नहिँडेको कति भयो, मसँग पैसा छैन तर बाध्य म बरु हिँड्दिनँ, जान्न बरु भन्छ। हेर्नुहोस्, अनि त्यो मैले अहिले भनेको तपाईँलाई जे उदाहरण दिएँ त्यो मानसिकता हिँड्दा स्वस्थ हुनुपर्छ भनेर बिहान चाहिँ हिँड्छ, अनि मर्निङ वाक चाहिँ, अनि काममा चाहिँ हिँड्दैन। तपाईँ भर्याङ चाहिँ पुग्ने पैसा लिएर आउँछ, बिहानभरि चाहिँ हिँडेर पसिना निकाल्छ। अनि मान्छेको मानसिकता, त्यो मैले मान्छेको मानसिकताको कारणले गर्दा केपी ओली सरकारप्रति चाहिँ के भन्दा व्यक्तिगत आकाङ्क्षा चाहिँ यो देखाउन नि नसक्ने, सन्तुष्ट पनि नहुने, बाहिर भन्न नसक्ने।
यस्तो त्यसले गर्दाखेरि
तपाईँ घर घरमा जानुहोस्, अनि त्यो चाहिँ रेसियो बढ्दै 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 गइसकेपछि के हुँदो रहेछ भन्दा सोसियल मिडिया बन्द गऱ्यो भने मैले उदाहरण दिएको कतिजना मान्छे चाहिँ घरमा बस्नै सक्दैन, कहाँ जाने त, छटपटाहट हुन्छ।
अनि सडकमा आए अनि ओली मुर्दाबाद भन्न थाले।
एउटा कारण चाहिँ त्यो पनि हो। र समाज नेगेटिभ हुनुको कारण भनेको चाहिँ यो अलि के हो भन्दा हामीले मानसिक रूपले चाहिँ जसरी मान्छे शिक्षित भइसके पछाडि जुन लेभलको त्यो एजुकेसनको शिक्षा मात्रै होइन कि व्यावहारिक शिक्षासँग जोडेर समाज एनालाइसिस गर्नुपर्ने हो, त्यो सबैले गर्न त सक्दैन, तर त्यो चेतनाको स्तर चाहिँ बढ्नुपर्छ भन्ने कुरा हो।
हस्, ओली सरकार ढल्नुमा खास गरी ओलीका ग्याङ अफ फोर प्रमुख कारण भन्छन् नि, एमाले भित्रकै बुद्धिजीवीहरूले नै भनेको बौद्धिक जगतै तपाईँ निकटै आस्था एउटै भोट एकै ठाउँ राख्ने पनि भन्छन् त्यही होइन। ग्याङ अफ फोरका कारण केपी ओली ढल्यायो भन्ने भने चाहिँ यो गलत हुन्छ कि सही?
होइन, त्यही भाष्य त किन क्रिएट गर्नु, यो चाहिँ कम्युनिस्ट पार्टीको चाइनाको वर्ड हो, ग्याङ अफ फोर भनेर होइन, त्यो चाहिँ क्लोज ग्रुप भन्ने बुझाउँछ।
ठ्याक्कै भनिदिनुहोस् त तपाईँ चाहिँ। अब ओलीसँग जोडेर चाहिँ ओलीको ग्याङ अफ फोर चाहिँ त्यो भित्रको एक त तपाईँ पनि होला,
ओलीसँग अब को को हो भन्ने कुरा चाहिँ त्यो कामले बताउला होइन, म हो कि होइन, अर्को हो कि होइन भन्ने कुरा, त्यो चाहिँ क्लोज सर्कलको हिसाबले को हो भन्ने कुरा हुन्छ। तर त्यो लेभलको नेता भएको भएर अब मलाई कसैले लक्षित गरेको छ भने त्यो कति भागमा पर्छ म त्यसको उत्तर म आफै दिउँला। होइन भने चाहिँ के हो भन्दा अहिले मैले भने जस्तो नजिक भएर छलफल सल्लाह गर्दाखेरि सूचना लिँदाखेरि चाहिँ कसरी लियो भन्ने कुराले निर्णयमा चाहिँ पक्कै पनि भर पर्छ। पहिला चाहिँ एउटा बेसी कुरा के हो भन्दा कुरा सुन्न तयार हुनुपर्छ, जोस कोही पनि नेतृत्व होइन उहाँको कुरा होइन, कुरा सुनिसके पछाडि त्यस पछाडि विश्लेषण गरेर हुन्छ कि हुँदैन, गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित मान्छेले भन्ने कुरा हो।
तर उहाँ सुन्न तयार नहुने। हजुर,
अनि कुरा सूचनै पुगेन भने अहिले पनि पार्टी नेतृत्व केपी कौडले पनि प्रधानमन्त्री हुँदाखेरि पनि सूचना अलिकता मलाई जुन खालको आएन भनेर उहाँले अस्तिको इन्टरभ्यू पनि मैले पनि पुरै थ्रोली हेरेँ, हेर्दाखेरि चाहिँ सूचनाहरू जुन खालको यो खालको हुन्छ भन्ने खालको सूचना थिएन भन्ने खालको भयो, सूचनाकै कमी भएको जस्तो यही केसमा चाहिँ देखिन्छ। तर पनि
तर उहाँ त सुन्न नचाहने भएर सुनाउन चाहनेले पनि आँट गरेन पनि होला नि।
त्यो कुरा चाहिँ अब त्यतिखेरकोले जान्न छ, त्यो भित्र बसेको कुरा त्यो कुरामा म इन्टरफेयर गर्न चाहन्न, म त्यो भित्र छैन पनि, म जान्दिनँ पनि।
एउटा चाहिँ क्लियरिफाई गरिदिनु त सर, यो ग्याङ अफ फोर चाहिँ अहिले एमाले भित्र व्यापक छ तर बोल्न सक्दैनन्, त्यो अवस्था भिन्नै छ होइन। यो अब तपाईँ पनि 3 पटक विज्ञ सल्लाहकार भयो भएर कतै गजेन्द्र प्रसाद थपलिया पनि केपी ओलीको ग्याङ अफ फोरभित्रको एक सदस्य नै हो कि जस्तो पनि लाग्छ होइन। तर शङ्कर पोखरेल, विष्णु रिमाल, डाक्टर युवराज खतिवडा, राजेश बज्राचार्य भन्छन् कि कि यही लिएका नामहरू मात्रै हो कि अरू पनि हो?
होइन, म यसरी व्यक्तिको नाउँ चाहिँ सार्वजनिक मिडियाबाट नलिउँ, तपाईँले लिनुभयो।
व्यक्तिको नाम त मैले नै भने नि, मैले भने।
अब मैले त्यो व्यक्तिको नाउँमाथि टिप्पणी नगरौँ। यो चाहिँ के हो भने पब्लिक अडिट हुन्छ।
उहाँले साँगुरो घेरा साँगुरो बनाउनु भयो कि?
पब्लिक अडिट भनेको नेकपा एमालेको महाधिवेशन पनि आउँदैछ, जनताले भोलि निर्वाचन आउँदैछ, जनतामा जाने कुरा निर्वाचनबाट जानेछ, महाधिवेशनबाट निर्वाचित भएर आउने ती नेताहरू पनि निर्वाचित हुनुपर्ला, म पनि निर्वाचित हुनुपर्ला। म अस्ति भर्खर होइन, म त अस्ति भर्खरै तपाईँ बौद्धिक परिषदको इतिहास हेर्नुहुन्छ भने म फरक तरिकाले एक्लै चुनाव उठेर चुनावै जितेर आएको मान्छे हो।
उहाँहरू त निर्वाचनमै जान नचाहनेहरू हो, उहाँ त मनोनित मात्रै हुने व्यक्ति हो।
त्यस कारण 11औं अधिवेशनमा म विशुद्ध चाहिँ म आफै व्यक्तिगत चुनाव लडेर चुनाव जितेर आएको मान्छे हो।
11औं अधिवेशनबाट होइन? तपाईँलाई जिताउनु त केपी ओली स्वयं जानुभएको थियो त्यहाँ,
होइन, अब चुनाव उहाँ पार्टी अध्यक्ष भएपछि हाम्रो कार्यक्रम प्रमुख अतिथि उहाँ आफै हो। तर अब त्यहाँ चुनावभित्र के भएको थियो भन्ने कुरा एमालेका मान्छेलाई सोध्नुहोस्, तपाईँ मलाई नै नसोध्नुहोस्, होइन होइन, त्यो भित्रका मान्छेहरूलाई सोध्नुहोस् कुन टिम कसरी के भयो, त्यो आन्तरिक कुराहरू राजनीतिक विषय भयो।
तपाईँ पनि त एमालेकै मान्छे हो नि।
त्यस कारणले गर्दाखेरि त्यो चुनाव होइन, त्यो ग्याङ अफ फोर भनेर तपाईँहरूले लिएका नाउँ हो कि होइनन् भन्ने कुरा पनि समयक्रममा पुष्टि होला, तर नजिक भएर काम
यो ग्याङ अफ फोरलाई अलिकति बुझाइदिनु न। होइन, त्यस्तो शक्तिशाली मान्छेलाई ओझेलमा पर्ने गरी अब सत्ताबाट हटाएपछि त होइन अब जस्तो भयो नि त। एउटा असङ्गठित कुनै दलले आन्दोलन गरे पनि होइन, कुनै एजेन्डा पनि होइन, व्यवस्था विरोधीले गरे पनि होइन, एउटा युवाहरू आएर बहालवाला होइन कङ्ग्रेस र एमालेको सत्ताको नेतृत्व गरेका एमाले अध्यक्ष होइन केपी ओलीलाई अपदस्थ गर्नु भने त त्यो ग्याङ अफ फोरले चाहिँ कसरी अन्धकारमा राखेर छ भन्ने कुरा त अब त्यहाँ त छलफल हुनु पर्ला नि तपाईँको पार्टीभित्र र तपाईँको यो नेपाल बौद्धिक परिषदभित्र छलफल गर्नु पर्दैन? अब
होइन, हामीले बौद्धिक परिषदभित्र त छलफल गरी हामीले त छलफल गरी सुझाव तयार पारी लिखित रूपमा पार्टीलाई पेश गरेका छौँ।
के छलफल गर्ने आँटै हुँदैन यसमा?
11 बुँदे सुझाव हाम्रो प्रष्ट छ। हामीले पार्टीले चाहिँ पब्लिक नगर्ने भन्ने कुराकानी भएर हामीले केही कुराहरू त पब्लिक भएकै छन्। 11 बुँदेमा हामीले प्रष्टसँग समीक्षा, हामीले महासचिव पार्टीको सङ्गठनिक काम हेर्ने महासचिवै हो।
अध्यक्षलाई दिनुभयो कि महासचिवलाई दिनुभयो?
हामीले जहिले होइन होइन, त्यो होइन।
अध्यक्षले बुझ्न मान्नु भएन, त्यही भएर महासचिवलाई दिनुभयो होइन?
हाम्रो विधि नै के हो भन्दा हामीले जनसङ्गठन समन्वय संयन्त्र मार्फत हामीले जे कुरा योभन्दा अगाडि विधान अधिवेशनको सुझावहरू नि हामीले महासचिवलाई नै बुझाउने हो, हाम्रो विधि अनुसारै बुझाउने हो।
त्यो 5000लाई सर्वे गरेर बुझाएको भनेको प्रतिवेदन हो, त्यो हो।
होइन होइन, कति हजारलाई के त्यसमा नि नजाउँ अहिले त्यो सङ्ख्या। त्यो हामीले के गरेका छौँ भन्दा हामीले केही सर्वे गऱ्यौँ, केही सुझाव हाम्रो कमिटीले सचिवालयले निर्णय गर्यो। त्यो निर्णय गरेको डकुमेन्टहरू चाहिँ हामीले पार्टीलाई हित हुने गरेर हाम्रो संस्थाको तर्फबाट हामीले एउटा जनताको मत, अर्को हाम्रो कमिटीको मत र त्यहाँभित्र व्यक्तिहरूका नि मतले चाहिँ हामीले म एकजना भएँ भने चाहिँ मेरो मत हुन्छ, होइन, कमिटी भयो भने हाम्रो कमिटीको मत हुन्छ, तर जनताको मत भने जनताले दिएको मत मेरो मतभन्दा डिफर पनि हुनसक्छ।
ए,
तर त्यो कुरा
तपाईँ अध्यक्ष भएपछि चाहिँ यो जनमत लिएको हो अनि पार्टीलाई सुझाव दिएको?
अध्यक्ष म अध्यक्ष भएपछि नै म निर्वाचित भएर आइसके पछाडि नै त्यो गुगल फर्मबाट नि सर्वे गरेर नि हामीले यो कुरा सुधार गर्नुपर्छ पार्टी, नत्र भने पार्टीको विधान अधिवेशन आउनुभन्दा अगाडि, यो जेनजी आन्दोलन आउनुभन्दा अगाडि हामी नेकपा एमाले सुधारको दिशामा गएन भने हामीलाई राम्रो छैन है भन्ने मैले राजनीतिक भाषामा भन्दाखेरि चाहिँ हामी सुधारको दिशामा नजाने हो भने नेपाली जनताले नेपाल सरकार भनौँ त्यसको नेतृत्व हाम्रो पार्टीले गरिरहनु भएको छ, त्यसमा नेकपा एमाले पार्टीले फरक तरिकाले नसोद्धाखेरि खतरा हुनसक्छ भन्ने हिसाबले हामीले लिखित रूपमा हामीले तत्तत् समय 3-4वटा डकुमेन्ट पार्टीलाई बुझाएका छौँ।
ए
अस्ति यो जेनजी आन्दोलन पछाडि पनि 11 बुँदे यो कुरा यसरी मार्ग प्रशस्त गर्नुपर्छ। तपाईँ इतिहास हेर्नुभयो भने 24 गते 23 र 24 गतेको आन्दोलन पछाडि नेपालको इतिहासमा पहिलोचोटि नेपाल बौद्धिक परिषदले 25 गते राष्ट्रपतिले यो कदम, त्यतिखेर टेरर अवस्थामा हामी 24 गते बिहान भर्चुअल माध्यमबाट केन्द्रीय कमिटीको बैठक बसेका छौँ। 25 गते कुनैको तपाईँ गुगल फर्म सर्च गर्नुहोस्, कसैले पनि राष्ट्रपतिले स्टेप चालेर सर्वदलीय सरकार बनाउनुपर्छ भनेर पहिलो विज्ञप्ति निकाल्ने हाम्रो संस्था नेपाल बौद्धिक परिषद।
ए ए
त्यस कारणले गर्दाखेरि हामी प्रतिकूल अवस्थामा होइन, अहिले अनुकूल भएर हामीले बोलिरहेको छैनौँ। त्यतिखेरै 25 गते सबैभन्दा पहिला यो स्टेप चाल्नुपर्छ भनेर भन्ने संस्था हो।
तपाईँहरू ए
त्यस कारणले गर्दा त्यसै गरी पार्टीलाई पनि यो कारणले गर्दा म पार्टीमै भन्ने विषय कति एजेन्डाहरू मैले किन सार्वजनिक मिडियाबाट पार्टीको नेताहरूलाई भनेको कुरा भनौँ, मैले राजनीतिक हिसाबले भने
ए तर तपाईँले चाहिँ जेनजी विद्रोह हुनुभन्दा अगाडि पनि एउटा परिषदले सुझाव दियो सुधारको आवश्यकता सहित,
अगाडि नै अगाडि आवश्यकता सहित हामीले साउनको 22 गतेको मिडिया हेर्नुहोस्, सबै मिडियामा केपी ओलीको र मेरो फोटो राखेर सुझावको विषय राखेर 22 गतेको मिडिया भन्छु, जुन मिडिया खोजेर हेरे नि हुन्छ, साउनको 22 गते हामीले यो कुरा चाहिँ पार्टी सुधार गर्नुपर्छ है, नत्र भने अलि राम्रो छैन भन्ने हिसाबले हामीले फिडब्याक दियौँ।
त्यो हामीले पढ्न पाउँदैनौँ। त्यो
हामी अब त्यो जतिखेर पढ्नुपर्ने हुन्छ, आवश्यकता भयो भने तपाईँहरूलाई पठाउँला, जतिखेर पार्टीले ओपन गर्छ त्यो हामी दिउँला, जतिखेर पार्टीले दिन उपयुक्त छ भन्ने भएपछि हामी दिउँला, त्यसमा के छ।
बौद्धिक परिषदले कस्तो सुझाव दिएछ भनेर हामी त्यो हेरौँ। तपाईँहरूले पछि जेनजी विद्रोहपछि पनि तपाईँहरू यो नेपाल बौद्धिक परिषदले एमाले अध्यक्ष केपी ओलीलाई सुझाव पत्र दिएको छ है
हो, अनि केपी ओलीलाई नै सुझाव कै नाउँमा महासचिव मार्फत 11 बुँदे सुझाव पत्र छ हाम्रो। हामीले त्यही सुझावमा एक नम्बरको एजेन्डा के थियो भन्दा हामीले सङ्गठन पार्टी नेतृत्व हस्तान्तरण पुनर्गठनको कुराकानी गर्दा पहिलो विधि भनेको महाधिवेशन छिटोभन्दा छिटो तोकेर पार्टी पुनर्गठन गर्नुपर्छ भनेको थियौँ।
11 बुँदे। पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने थियो एक नम्बर।
महाधिवेशन तोक्यो पार्टीले।
ए
हामीले पहिलो एजेन्डा भनेकै महाधिवेशन सम्भव छैन भने केन्द्रीय कमिटीबाट हाम्रो पुनर्गठन भनेको नेतृत्व मात्रै परिवर्तन होइन है। के छ भन्दा हाम्रो पार्टीभित्र
नेतृत्व परिवर्तन र हस्तान्तरणमा तपाईँहरूको फोकस थियो होइन,
अनि त्यो मात्रै होइन, हामीले के भन्दा अहिले समस्या कहाँनिर छ भन्दा हाम्रो सिद्धान्तमा समस्या छैन, नीतिमा समस्या छैन, हाम्रो आचरण, व्यवहार र कार्यशैलीमा समस्या छ।
त्यसमा सुधार्नु पर्यो भनेर।
त्यसमा हाम्रो नेकपा एमाले भोलि पुनर्गठन भएर आउँदा महाधिवेशन भनेकै पुनर्गठन हो, नेतृत्व भयो भने पुनर्गठन भएर आउँछन्, को व्यक्ति आउने व्यक्ति अर्को कुरा हो, महाधिवेशन आउने नयाँ नेतृत्व भनेको पुनर्गठन भएरै आउने हो, त्यसमा दुई मात्रै भएन। त्यसमा तिनवटा कुरा चाहिँ म अहिले एजेन्डाको रूपमा पनि राखिराखेको छु। यो कुरा चाहिँ हाम्रो समस्या, नेताहरूमा समस्या आचरण र शैली। अहिले मैले भने नि गएको बेला महँगो होटलमा बस्नुपर्ने, कार्यकर्ताको घर, त्यो एमाले सुधार्नु गर्नु, त्यसको पक्षको लिड गरेर म चाहिँ हरेक ठाउँमा लडिरहेको छु। मेरो धादिङमा जानुभयो भने कार्यकर्ता बसेको ठाउँ चाहिँ सधैँ मासु र चिउरा खुवायो भने त त्यो पैसा कि कहीँबाट उठाउनु पऱ्यो ठुला व्यापारीबाट, होइन भने कालो चिया र बिस्कुट खाँदा म जाँदाखेरि म पोखरा जस्तो ठाउँमा जाँदा म मेरो बौद्धिक परिषदको प्रदेश इन्चार्जको घर बसे, साथीको घर बसेर उहाँको घर खाना खा, पोखरा होटल नभएर हो र?
ए भनेपछि
किन भन्दा त्यसलाई व्यवहारमा उतार्ने कुरा भन्ने कुरा के हो, व्यवहारमा उतार्ने कुरा के हो भन्ने कुरा हो।
नेतृत्वको आचरण सुधारिनुपर्छ भनेर चाहिँ फोकस गर्नुभयो होइन?
हो नेतृत्वको आचरण, व्यवहार र कार्यशैली
हजुर। अनि त्यसमा चाहिँ एउटा माओवादीभित्र एउटा चर्चाको विषय छ कि अब नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आक्रोश आयो नि त, भ्रष्टाचार बढ्यो भन्ने सवालमा। यता पनि भ्रष्टाचार बढ्यो भन्ने सवालमा त एमाले नेतृत्वलाई पनि सरकारलाई पनि आरोप लगाइरहेको थियो। तपाईँहरूले बौद्धिक परिषदले सुझाव दिँदा चाहिँ नेतृत्वको पनि अलिकति सम्पत्ति छानबिन गर्ने हो कि भन्ने पनि त्यसमा सुझाव छ सुशासनको सवालमा।
छ। अनि सुशासनको सन्दर्भमा एकदम तपाईँले अब त्यही पैसा नै सोधिसकेपछि मैले अरू नभने त्यो एउटा बुँदा मध्येको त्यो हाम्रो पार्टीभित्र मलाई म नि नेता भनेर कसैले भन्यो भने म मेरो परिवार, मेरो म्याडम नि इन्जिनियर, म पनि इन्जिनियर, म विदेशमा पढेँ अनि स्कलरसिप लिएँ, मैले पेसा गरेको छु, मैले एउटा फेसबुक स्ट्याटस नि लेखेँ, भ्याट र ट्याक्स भ्याट र प्यान तिरेर नम्बर राखेर ट्याक्स तिरेर नेपाल सरकारले ट्याक्स तिरेर आम्दानी गर्ने राइट त अर्को बराबर मेरो पनि छ नि। तपाईँले यहाँ काम गरे बाबा तलब पाएर यति पाउनुहुन्छ, यति ट्याक्स तिरेर अनि तपाईँले पैसा कमाउनु नपाउने भन्ने त छैन, व्यवसाय गर्न त पाउनुहुन्छ, तर लिगल्ली तिरेर आएको आम्दानीले काम गर्न पाइयो। अनि त्यो त्यसरी काम गर्ने नेता र सधैँभरि चाहिँ बाहिर हिँडेको छ, आम्दानीको सबैभन्दा महँगो गाडी उसले चढ्छ अनि सबैभन्दा महँगो रेस्टुरेन्टमा भेट्न बोलाउँछ, उसको आम्दानीको स्रोत केही पनि छैन, घरमा पनि आम्दानी स्रोत छैन, अनि त्यो मान्छेमाथि क्वेसन गर्नुपर्छ। यो महाधिवेशनमा म त स्ट्रिक्टली के भन्दैछु भन्दा त्यस्ता मान्छेको विषयमा एमाले पार्टीभित्र पनि देशमा पनि क्वेसन उठ्नुपर्छ, उहाँको कि उहाँको स्रोत देखाउन सक्नु पर्यो कि भने उहाँ होइन भने नेताको हुने हिसाबको हो भने त्यही अनुसारको व्यवहार हुनु पर्यो नि।
तपाईँले यो विष्णु रिमालप्रति इङ्गित गरेको क्या हो?
होइन उहाँप्रति मैले कुनै व्यक्ति पनि
उहाँको पछिल्लो समाचारहरू उहाँ चाहिँ महँगो रेस्टुरेन्टमा भेला गरिरहन्थे, त्यसकारण प्रधानमन्त्रीलाई गुमराहमा पारे भन्ने पनि आइरहेको थियो कि समाचारहरू।
होइन, त्यो विषय त त्यो मेरो त्यो विषय होइन। आम नेताहरू भनेको जो जसको त्यो बारेमा क्वेसन उठ्छ। अर्को नैतिक आचरण, महिलाको पुरुष, पुरुष र महिलाको सम्बन्धको विषयमा नैतिक आचरणसँग जोडिएका विषयमा क्वेसन उठ्ने, सामाजिक रूपले क्वेसन उठ्ने कुरा
त्यसपछि पक्राउ परे हो क्या हो एमालेका एकजना नेता?
अब पक्राउ पऱ्यो त्यो कानुनी रूपले गयो। न मैले भनेको मैले चाहिँ प्रिन्सिपल कुरा गर्दैछु।
जे होस् परिषदले जोरदार सुझाव दियो लिखित रूपमै।
त्यो कुरा सुझाव त्यो कुरा हामीले दिएका छौँ, नैतिक आचरणको कुरा, आचरण र व्यवहारको कुरा, कार्यशैलीको कुरा होइन।
यो कार्यान्वयन हुने आश के छ तपाईँलाई, अपेक्षा छ?
हामी तपाईँले अहिले भने जस्तो जेनजी आन्दोलनबाट सरकार परिवर्तन भन्ने कसले सोचेको थियो र? हामी त्यसका लागि लाग्छौँ, लागेपछि नहुने भन्ने कुरा हुन्छ। राइट कुरा, सत्य कुरा जहिले सत्य नै हुन्छ। सत्य कुरामा तपाईँ एक्लो किन नहोस्, त्यो सही गन्तव्य लिएर सही बाटो लियो भने त्यो गन्तव्यमा पुगिन्छ।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस् हस्
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सरकारहरू निरन्तर असफल किन भइरहेका छन्, जेनजी विद्रोहले नेपाललाई र खास गरी ठुला दलका नेतृत्वलाई के पाठ सिकाएको छ भन्ने सवालमा आज हामी एकजना बौद्धिक व्यक्तित्वसँग जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग इन्जिनियर गजेन्द्र प्रसाद थपलिया हुनुहुन्छ। उहाँ नेपाल बौद्धिक परिषदको अध्यक्ष हुनुहुन्छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको 3 पटक विज्ञ विकास सल्लाहकारको रूपमा काम गरेको अनुभव उहाँको रहेको छ। हामी उहाँसँग आज जान्ने प्रयास गर्नेछौँ, विज्ञ सल्लाहकारको टिम रहेर पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सफलता या असफलता चाहिँ कस्तो देखिन्छ त? उहाँ सफल नेताको रूपमा या प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ कि असफल नेतृत्वको रूपमा उहाँ अब रेकर्ड गर्ने गरिरहनु भएको छ? हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ त अब शक्तिशाली प्रधानमन्त्री र शक्तिशाली पार्टीका शक्तिशाली नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 3 पटक त विज्ञ सल्लाहकारै बसेर काम गरेको अनुभव छ अघि।
योभन्दा अगाडि, अहिले चाहिँ होइन, अगाडि।
हजुर, पछिल्लो होइन, त्योभन्दा अगाडि।
हजुर,
नेपालमा अहिले पछिल्लोमा चाहिँ के भाष्य सिर्जना गरियो भने यो जेनजी विद्रोहपछि नेपालमा अब दलीय सरकार विफल हुन थाले, अब दलीय सरकारले नेतृत्व गर्न सक्दैन कि भन्ने त्यो कोणबाट पनि छलफल भएको देखिन्छ होइन। एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यो कोणबाट आएको छलफललाई कसरी बुझ्नुहुन्छ तपाईँ?
त्यो चाहिँ बाहिर भाष्य खडा गरिएको हो होइन। दलको विकल्प दल नै हुन्छ होइन। त्यस कारणले गर्दा दलभित्रको पनि व्यक्ति भन्ने कुरा आउँछ, नेतृत्व गर्दा दलभित्रको पनि व्यक्ति भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा दलको विकल्प चाहिँ अरू चाहिँ होइन, दलको विकल्प निर्दल पनि होइन, स्वतन्त्र व्यक्ति पनि होइन। म एउटा तपाईँलाई शब्द भन्छु, पदमा नजाउन्जेल सबै इमान्दार, पदमा गइसके पछाडि मात्रै उनको चाहिँ टेस्ट हुन्छ के कति इमान्दार। म अहिले कति इमान्दारीपूर्वक काम गरेँ भन्ने कुरा चाहिँ मेरो विगतदेखि ट्र्याक रेकर्ड हेरेर मैले पदमा हुँदा मैले आर्थिक उपार्जनको कुरा म कति इमान्दार भन्ने कुरा चाहिँ पदमा गएपछि थाहा हुन्छ। इन जेनरल वर्ल्डकै इतिहासमा, विश्वकै इतिहासमा हेर्ने हो भने मान्छे पदमा गइसकेपछि कति प्रभावित हुन्छ, कति कुरा चाहिँ उसले कसरी प्रस्तुत गर्छ भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा यहाँ के भाष्य खडा गरिएको छ भने दलहरू मिलेर दलहरूको खराबीको कारणले भनिएको छन्। अहिलेको सरकार बनेको यति छोटो समय भएको छ, एक महिना प्लस मात्रै भएको छ, 2 महिना पुगेको छैन। अब मन्त्रीमण्डल 4चोटि 3चोटि बनिसकेको छ, तर अहिले विरोधका स्वरहरू यो त दलको सरकार होइन नि, किन विरोधको स्वरहरू आछ भन्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यो ओभरनाइट रात दिनमै केही होस् भन्ने चाहना गर्छ। हामी यो नेपालमा त त्यो छँदैछ, त्यसो नभएर सार्क कन्ट्रीहरूको यहाँ पोलिटिकल एनालाइसिस गर्ने हो भने यहाँको के छ भन्दा छिटो परिवर्तन, अनि मान्छेहरू चाहिँ अहिले विश्वको जुनसुकै कुनामा पनि जुनसुकै समृद्ध राष्ट्रमा पनि एक्सेस छ, छोराछोरी छन्, नभए सञ्चार माध्यमले देख्न पाउँछ। हामीले अस्ति मात्रै हेऱ्यौँ, म धादिङको मान्छे, मेरो स्कुलमा पढाउने गुरुसँग गएर सोधेँ मैले, अनि उहाँ रिटायर हुनुहुन्छ। 2032 सालको पुसको 1 गते, 2032 सालको पुसको 1 गतेबाट नयाँ शिक्षा लागू भयो भनेर नेपालमा सरकारले तलब दिएर शिक्षक राखेको जम्मा 50 वर्ष भएको छ। अनि 300 वर्ष अगाडिको युनिभर्सिटी पढाएको अमेरिका अथवा युरोपकोसँग मान्छेले कुरा गर्छन्, धादिङमा 32 सालको पुसको 1 गतेबाट नयाँ शिक्षा लागू भएर नेपाल सरकारको शिक्षक भएको। अनि हामी कम्पेयर गर्छौँ भन्दा कुन कुन राष्ट्रसँग कम्पेयर गर्छौँ, अनि हामीसँगको आर्थिकको प्रगतिको हिसाबले हेर्दा, पूर्वाधार प्रगतिको हिसाबले हेर्दा, राजनीतिक कल्चरको हिसाबले हेर्दा, सिकाइको हिसाबले हेर्दा हामी माइन्युटली हिसाब गर्दैनौँ। तपाईँलाई म क्वेसन गर्छु, तपाईँको कति पुस्तादेखि मास्टर्स डिग्री पढ्नु भएको छ? अनि क्वेसन गर्न सजिलो हुन्छ। तपाईँको कति पुस्ताले चाहिँ हस्पिटलमा, तपाईँ हस्पिटलमा जन्मेको होइन, म त गाउँको घरमा जन्मेको मान्छे, मेरो छोराछोरी हस्पिटलमा जन्मियो होला स्वास्थ्य सेवाको कुरा गर्दा। अनि त्यो हिसाबले विश्लेषण नगर्ने। अनि हामी हस्पिटलमा जन्मिने पुस्ता अहिले सरकारी अथवा निर्णायक तहमा कोही पनि छ भन्ने मलाई लाग्दैन।
अब यसमा है त, मैले चाहिँ नेपालमा दलीय सरकार असफल भएको हो भन्दाखेरि तपाईँले हस्पिटलमा जन्मेको कि घरमा जन्मेको, हाम्रो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मास्टर्स डिग्री पढेका पुस्ताहरू कति देखिन्छ भनेर जुन प्रति प्रश्न राख्नुभयो नि, त्यो सरकारको असफलतासँग यो हाउस होल्डको एजुकेसन र त्यो बर्थिङ प्लेसलाई कसरी जोड्न खोज्दै हुनुहुन्छ?
यो भनेको के हो भन्दा हामीले हाम्रो इतिहास बुझेर अनि सरकारको प्रगतिको दृष्टिकोण जुन बनाउनु पर्ने हुन्छ नि, तपाईँ रोजगारीको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले जसरी भएको छ, अनि मान्छेले आजै भएन भनेर दललाई र नेतालाई जसरी गाली गर्ने पर्सेप्सन बनेको छ, त्यो इतिहास हेरेर अर्को देशसँग दाँजेर चाहिँ भन्न उपयुक्त हुन्छ, तथ्य र तथ्याङ्कमा रहेर भन्न उपयुक्त हुन्छ। अनि गर्न खोज्दा खोज्दै नगरेको हो कि गर्नै नखोजेको हो, त्यहाँ चाहिँ क्वेसन हुन्छ फेरि।
कसरी जोड्नुभयो तपाईँले? यो चाहिँ विश्वको या प्रजातन्त्रको जननी भनेको ल बेलायतलाई नै जोडेर नेपालमा कम्पेयर गर्न मिल्दैन भन्ने तपाईँको आशा होइन।
हो हो हो।
अमेरिका, बेलायत वा अरू देशसँग तुलना गरेर नेपाललाई नहेरौँ भन्नुभयो होइन। मेरो प्रश्न त काङ्ग्रेस, एमाले या माओवादीको नेतृत्वमा बनेका सरकारहरू किन असफल भइरहेका छन् भन्ने सवालमा तपाईँले बेलायत र अमेरिकालाई जोड्न किन जरुरी छ? नेपाल शासन त नेपालमा गर्ने हो नि, नेपाली नेतृत्व हो नि, तपाईँलाई विदेशसम्म किन गइरहनु भएको छ?
मैले यही कुरा पुष्ट्याइ गर्न के खोजेको भन्दा मान्छेले त्यो देशको बराबरको प्राप्ति खोज्यो। अहिलेको यता सुन्नु, म भन्छु जस्तो अनि सरकार ढल्नेसँग पुगेन,
कसरी प्राप्त खोज्यो र? 6 महिनामा ढल्छ, 3 महिनामा ढल्छ, 1 वर्ष बस्छ, अनि त्यो बसेको अवधिभित्र उसले के गर्छ भनेर प्रगति विवरणलाई हेरौँ न त हामी।
हो, त्यो पाटोमा म जान्छु।
प्रगति विवरणबाट चाहिँ सुरु गरौँ न, हामी बेलायत र अमेरिकाबाट तुलना गर्नै परेन।
हो हो मैले भन्न आँटेको असन्तुष्टि कहाँबाट भयो, सरकारप्रति र दलप्रतिको असन्तुष्टिको मैले पुष्ट्याइ गर्न खोजेको तपाईँलाई। मान्छेले जाने बित्तिकै अहिले भने नि मैले 2 महिना भएन सरकारसँग, असन्तुष्टि किन? उनले प्रोसेसले ड्यु प्रोसेसले नेपालको ऐन कानुन अनुसार काम गर्ने कुरा हुन्छ। एउटा बजेट लिएर आयो भने पूर्वाधार निर्माणको कुरा गर्ने, एउटा बजेट लिएर आयो भने त्यो बजेटको प्रक्रिया पुरा गर्न 1 वर्ष त लाग्छ नि कम्तीमा। अब बहुवर्षीय बजेटको कुराकानी छोडौँ, साना साना ठेक्काहरूको 1 वर्षभित्र गर्ने कामहरू पनि त्यो हुन्छ भने मान्छेले निराशा कहाँबाट सुरु भयो भन्दा हाम्रो रियालिटीसँग नबुझिकन, मैले जोड्न खोजेको रियालिटीसँग बुझेर गरेको कुरासँग तथ्यसँग हामी सहमत छौँ, तर रियालिटीसँग नबुझेर अनि अरू देशमा चाहिँ यो भयो हाम्रोमा खोइ भन्ने हिसाबले न्यारेटिभ जहाँबाट सिर्जना गरिन्छ भने त्यो न्यारेटिभ चाहिँ गलत हो। उहाँहरूले गरेको, सबै दलले गरेको, सबै नेताले गरेको म राम्रो भनिरहेको छैन है। न्यारेटिभ पहिला चाहिँ सही हुनुपर्छ। हाम्रो देशमा हुँदैछ, गर्दै हुनुहुन्छ, तर त्यहाँभित्र जहाँ गलत गर्न खोजिरहनु भएको छ, जहाँ ट्र्याकभन्दा बाहिर जानुभएको छ, तपाईँले भन्नुभएको जस्तो जाने बित्तिकै सरकारमा जाने बित्तिकै भ्रष्टाचारको कुरा छ भने, ठुला ग्याम्लिङका कुरा छन् भने त्यस्ता कुरामा के हो गर्नुपर्ने, यदि त्यो छ भने त्यसका आफ्नै पाटा नियम कानुनभित्रबाट गर्नुपर्छ। तर जुन नकारात्मक कुरा सबैभन्दा पहिला चाहिँ म के भन्छु भन्दा हामी मानसिक रूपले चाहिँ पोजिटिभ वेबमा सोच्न सक्ने हुनुपर्छ पहिला, एक नम्बर। जोसुकै हामी तपाईँको घरमा होस्, परिवारमा होस्, समाजमा होस्, देशमा होस्, नेतामा होस्, सबैमा कोही हो।
नागरिकले पोजिटिभ सोचे हो नि त। नेतृत्व कुनै पनि दलको नेतृत्व सरकारमा गइसकेपछि उसले पोजिटिभली जनताले बुझिने गरी त्यसको केही प्रभाव छोडुन् भन्ने हो नि त।
यस
अहिले तपाईँले भन्नुभयो यो सरकार 2 महिना भयो, नागरिकले छिटो खोजिरहेका छन्, असन्तुष्टि बढिसक्यो भन्नुभयो नि होइन। जनताले त छिटो खोज्छ नि त, त्यो त स्वाभाविक हो नि, उसले त छिटो खोज्नु त। फास्ट ट्र्याकमा जाने पद्धति किन नखोज्ने? यदि हाम्रो चाहिँ कानुनी र प्रशासनिक प्रक्रिया झन्झटिलो छ भने त्यसलाई चाहिँ छोटकरीमा फास्ट ट्र्याकमा कसरी चाहिँ सेवा डेलिभरी गर्न सकिन्छ छिटो भन्नेमा त्यतापट्टि जानुपर्छ होला नि त। हाम्रो पुरानो परम्परागत ढर्राको जसले चाहिँ अड्काउँछ मात्रै खुलाउँदैन होइन, थुन्छ मात्रै खुल्दैन भने त्यहाँ चाहिँ ब्रेकडाउन गर्नुपर्ने होला नि त, त्यहाँ चाहिँ खोल्न पर्ने होला नि त।
हो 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 त्यो पाटोमा ऐन कानुनको पाटोमा हेर्दाखेरि यो 72को संविधान आइसके पछाडि धेरै कानुनहरू संशोधन गरेर संसदको कुराकानी गर्दा, सरकारको कुराकानी गर्दा, डेलिभरीको कुराकानी, सर्भिस डेलिभरीमा तपाईँले भने जस्तो मेरो नि एकदम सहमत के हो भन्दा सर्भिस डेलिभरीमा चाहिँ मान्छेले सोचेको जस्तो आफू जाँदाखेरि कर कार्यालयमा जाँदा भनौँ अथवा मालपोत कार्यालयमा जाँदा अथवा नागरिकता लिन जाँदा त्यसमा सर्भिस डेलिभरी चाहिँ आफूसँग जोडिएको कुरामा त्यो सर्भिस डेलिभरीमा जति हुनुपर्ने जनताले सोचेको जति प्राप्त गर्नुपर्ने जति नभएकै हो।
अहिले नागरिकले प्रश्न उठाएकै यहीँ त हो, सरकारी कार्यालयमा जाँदाखेरि उसको काम छिटो होस्।
हो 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 सर्भिस डेलिभरी हो हो हजुर
जस्तो तपाईँ सिभिल इन्जिनियर हुनुहुन्छ होइन, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेलाई थाहा छ नि त। जस्तो अहिले हाम्रो मालपोत कार्यालयमा जाउँ के छ हकिकत, यातायात कार्यालयमा जाउँ के छ, तपाईँ लाइसेन्स रिन्यू गरिरहनुहुन्छ होला होइन, ड्राइभिङ लाइसेन्स लिनलाई या ब्लु बुक लिनलाई अथवा चाहिँ राष्ट्रिय परिचय पत्रकै कुरा गरौँ, कति वर्षदेखि हामी चाहिँ फर्म भरिरहेको छौँ, कहाँ चाहिँ चेन्ज आयो कि?
हो हो
यो त डेलिभरीको कुरा छ नि। हामी चाहिँ प्रजातन्त्र या युनिभर्सिटी खोलेको 300 वर्ष अगाडिको बेलायतसँग या अमेरिकासँग तुलना गर्ने भनेर तपाईँहरू ठुलो कुरासँग सानो सेवाको कुरालाई किन नजरअन्दाज गर्नुहुन्छ?
होइन, त्यो कुरा चाहिँ होइन। मैले मानसिकता त्यहाँको अहिले के को प्रभाव छ, तपाईँ यहाँ भोटिङ प्याटर्न हेर्नुहोस्, मान्छेको प्याटर्न भन्नुहोस्, सोसियल मिडिया त सबैले हामी चलाउँछौँ, सोसियल मिडियाबाट बाहिर हेरेर त्योसँग कम्पेयर गर्ने, यो यहाँसम्मको यो क्वेसनहरू तपाईँले भनेको जहाँ क्वेसन राख्नु भएको छ मैले पनि त्यही कुरा भनेको छु। त्यो कुरामा चेन्जको कुरा, त्यो कुरामा चाहिँ अनुभूति हुने गरेर जनताले आफैले महसुस गर्ने गरेर त्यो नभएको कुरा चाहिँ त्यो ठिक छ होइन। त्यो कुरामा जति सुधार गर्नुपर्ने त्यही सुधार नभएको परिणाम हो यो, त्यही सुधार नभएको परिणाम हो त्योसम्म। तर के न्यारेटिभ भनेको छ भन्दा गर्दै गरेको कुरालाई पनि सबै मान्छे नराम्रा हुँदैनन् नि। तपाईँ सरकारी कर्मचारीको हेऱ्यो भने सबै कर्मचारी नराम्रो हुन्छ, राम्रा नि छन् नि त, र राम्राको पर्सेन्टेज कम होला, नेताहरू नि राम्रो पनि हुनुहोला, राम्रोको पर्सेन्टेज कम होला। तर देखिने फिगरमा हुँदाखेरि चाहिँ के हुन्छ भन्दा कोही कोही बेला हामीले चाहिँ अपवादहरू उदाहरण लिएर आएर के अपवाद त जहाँ पनि हुन्छ नि, तपाईँ पर्फेक्सन भन्ने कुरा कहीँ हुँदैन। हामी इन्जिनियरिङमा पनि हुन्छ नि सेफ्टी फ्याक्टर भनेर राख्छौँ, अनि टोलरेन्स भनेर राख्छौँ, 0.005 भए पनि त्यो के अरे ल्याब टेस्ट गर्दाखेरि पनि त्यसलाई राखिन्छ। त्यस कारणले गर्दाखेरि अपवादहरू उदाहरण ल्याएर जेनरलाइज गर्ने कुरा चाहिँ त्यो चाहिँ नियोजित हुन्छ। तर सर्भिस डेलिभरीसँग अनि मान्छेको रोजगारीसँग जोडिएका कुराकानी, त्यो कुराको कारणले गर्दा मान्छेले जति आशा गरेको छ, शिक्षा प्राप्त भइसकेपछि रोजगारीको कुरा, आर्थिक उपार्जनको कुरा, व्यवसाय गर्ने कुरा, लगानी गरेर सानो तरिकाले मोटिभेसनसहितको गर्ने कुरा, त्यो कुरामा जुन खालले अपेक्षा गरेको थियो त्यो दिशामा नपुगेको कारणले यहाँ भएको हो।
हजुर, यो चाहिँ सत्यको नजिक आउनुभयो अहिले चाहिँ। अघि ठुलो ठुलो अमेरिका र बेलायतसँग जोड्दाखेरि अलिकति विषयान्तर भयो कि भन्ने थियो।
होइन, त्यो मानसिकता चाहिँ त्यही हो है। फेरि
अब यही कुरा अहिले तपाईँ ठ्याक्क खास विषयवस्तुमा चाहिँ अहिले आउनुभयो, किन विद्रोह बढ्यो, किन युवामा छिटो आक्रोश छ भन्ने कुरामा होइन। जस्तो तपाईँ विज्ञ सल्लाहकार, त्यसमा पनि विकासविद सल्लाहकारको रूपमा रहनुभयो नि, केपी ओलीलाई त अन्य नेताको तुलनामा अलि बढी सोच्न सक्ने, अलि बढी सपना फाल्न सक्ने, अलि बढी मुभमेन्ट चलाउन सक्ने मान्छेको रूपमै चिनिन्छ नि। त्यति शक्तिशाली सरकार पनि ढल्यो नि त, यो त जगजाहेर छ नि, सत्य कुरा हो नि होइन। तपाईँहरू जसरी चाहिँ स्कुल र कलेज खोल्नलाई जसरी चाहिँ तपाईँहरू चाहिँ बाटो राजमार्गै बनाउनु भयो नि, स्कुल र कलेज र स्वास्थ्य संस्थाहरू त निजी क्षेत्रका धेरै बढे नि होइन, तपाईँहरूले एउटा रोडम्यापै बनाइदिनु भयो, राजमार्ग पनि बनाइदिनु भयो होइन। तर त्यो राजमार्गमा आइसकेपछि चाहिँ नि, पढिसकेपछि ऊ चाहिँ रोजगारको मार्गहरू चाहिँ तपाईँहरूले खुलाउन सक्नु भएन नि, सेवा डेलिभरीलाई पनि सहज बनाउन सक्नु भएन। जसरी स्कुल कलेजहरू धमाधम खोले विदेशी सम्बन्धन प्राप्त र स्वदेशी विश्वविद्यालयहरू मार्फतै नेपाल जस्तो देशमा 20 चान्चुन विश्वविद्यालय खोलेर त्यसबाट आएका विद्यार्थीहरूलाई देशभित्रै रोजगार यो वर्ष हामी यति दिन्छौँ, 25वटा मन्त्रालय छ भने एउटा मन्त्रालयले वर्षमा यति रोजगार दिन्छ भनेर तपाईँले त्यो अनुभूत गर्न पाउनुभयो? तपाईँले त्यो जनतालाई आश्वस्त पार्ने गरी त्यो योजना फाल्न सके 25वटा मन्त्रालयहरूले?
यो रोजगारीको कुरा चाहिँ अलि अनौठो खालको हुन्छ तथ्याङ्क। हामीले के छ भन्दा हामी नेपालमा पनि अथवा धेरै अरू ठाउँहरूमा पनि सार्क कन्ट्रीहरूमा हेऱ्यो भने हामी जागिर ओरिएन्टेड बढी हुन्छौँ र रोजगारी नै भन्छौँ। रोजगारीलाई तपाईँ थोरै पैसामा बरु जागिर खान सक्ने, स्वावलम्बन भएर काम गर्ने कुरा अलिक कम प्रायोरिटीमा पर्छ, गाह्रो भएर नि होला होइन।
स्वावलम्बनको शिक्षा हामीले दियौँ त,
त्यही म आउँदैछु। अनि हामीले जुन खालको शिक्षा हाम्रो युनिभर्सिटीले दिइरहेछौँ त्यो शिक्षाहरू चाहिँ रेगुलर पढ्न, ब्याचलर पढ्यौँ मास्टर पढ्यौँ भन्ने हुन्छ, तर अब पछाडि सिटिभिटीबाट अलिकता प्रयत्न गरे पनि त्यो धेरै उपलब्धिपूर्ण भएन होइन। सिटिभिटीलाई भोकेसनल ट्रेनिङबाट अलिकता रोजगारीमूलक शिक्षा होस् भनेर। अहिले शिक्षाको समस्या के हो भन्दा पास गरेको छ तपाईँ अहिले जेनजी पुस्तालाई नै भनौँ, त्यहाँ गएर एउटा फर्म भरेर सबै कुरा गर्नु भने अर्कालाई लाउने खालको भन्ने हुन्छ कि। तपाईँले सोसियल आफूले जानेको चिज सोसियल मिडिया चलाउन चाहिँ आफू एक्सपर्ट हुने गर्छन्। तपाईँ एउटा फर्म भरेर चाहिँ अनलाइन फर्म दिएको छ नि, लाइसेन्सको लागि फर्म भर्न जानु पर्दैन, अनलाइन फर्म भरेर त्यो सबै गऱ्यो भने सकभर अरूलाई लगाइदिने, अर्को मान्छे खोज्ने इन ट्रेन छ कि त्यो सबैमा लागु नहुन सक्छ। तर त्यो शिक्षामा चाहिँ अहिले तपाईँले भन्नुभएको छ सबैलाई खोल्यो भन्नुभयो नि, शिक्षा पहिला पहिला ब्याचलर पढ्न अलि हुने खानेहरू इन्डिया कालिम्पोङ जाने भन्ने जुन खालको थियो नि, +2 पढ्न जाने भन्ने थियो, तपाईँले कतिको याद गर्नुहुन्छ, सके स्कुलै पढ्ने अलि राम्रो आएको, नभएदेखि एसएलसी पछाडि जाने ट्रेन थियो भने अहिले चाहिँ +2 पछाडि जाने ट्रेन, +2सम्म चाहिँ इन्जिनियर यहाँ बस्ने, अनि विदेशमा चाहिँ +2 पछाडि पढ्न जाने, पढ्नको नाउँमा चाहिँ आम्दानी गर्न जाने, धेरै चाहिँ पढ्न भनेर जाने स्टुडेन्ट भिसामा त्यो खालको छ भने नेपालको सन्दर्भमा चाहिँ अब सरकारी कुनै पनि देशमा पर्सेन्टेजमा हेर्नुहुन्छ भने वर्ल्डको कुनै पनि देशमा पनि सरकारी सेवामा प्रवेश गर्ने रेसियो भनेको एकदमै कम हुन्छ। त्यो कुरा ध्रुव सत्य नै हो। जति हामीलाई चाहिएको छ त्यो इन्टेक हुने र आउट भएर रिटायर भएर जानेको रेसियोसँग मिल्ने हो। सेना प्रहरीमा जाने, सरकारी संस्थानहरूमा जाने, रोजगारी क्रिएट गर्ने चाहिँ एकदम सानो उत्पादन भएर मार्केटमा आउनेको दाँजोमा एकदम 10%ले पनि रोजगारी पाउँदैन सरकारी क्षेत्रमा है। अनि त्यो सरकारी क्षेत्रमा त्यो त स्याचुरेटेड छ नि, कोटाहरू दरबन्दीहरू थोरै थोरै मात्रै बढ्छ। अनि त्यो स्याचुरेटेड भइसके पछाडि अनि रोजगारीको अवसर सरकारी सेवामा भएन। अनि प्राइभेट सेक्टरमा नि इन्डस्ट्रियलाइजको कुराकानी गर्नुहुन्छ भने उद्योग धन्दाहरू चाहिँ हामीसँग ऊर्जासँग जोडिएर उद्योग धन्दासँग जनशक्ति अनि हामीसँग नेचुरल रिसोर्सहरू राम्रो हुँदाहुँदै पनि हामीसँग जुन खालको उद्योग स्थापना गर्नुपर्ने रेसियो हो र त्यो इन्भाइरोमेन्ट हो तपाईँले भनेको जस्तो अलि त्यो खालको खुल्ला तरिकाले जसरी आह्वान गरेर ल्याउनु पर्ने हो त्यो कुरा गर्न नसकेको कुरा चाहिँ यथार्थ हो। फेरि जुन त्यसले आक्रोश बढायो, तपाईँले भने एकदम सही हो।
आक्रोश त बढायो नि यस्तोले।
अनि त्यो रेसियो त्यो तलको विद्यार्थी अथवा तल्लो लेभलको भर्खर मार्केटमा जब गर्नको लागि उपयुक्त भएको मान्छेले यो विश्लेषण गर्न सक्दैन कि देशमा कति रोजगारी छ, म पढ्छु कि पढ्दैन भनेर उनले हेरेर पढ्ने होइन, त्यो नीति बनाउने तहकै मान्छेले हेर्ने हो है। त्यो हेर्ने तहमा चाहिँ जुन खालले अब आफ्नो काम गर्नलाई, अनि अर्को एउटा समस्या चाहिँ के देखियो भन्दा यहाँ चाहिँ श्रमप्रतिको सम्मानमा अलिक कमी छ नेपालमा।
एउटा कुरा हामीले स्वीकार्नु के पर्छ भन्दा अरू अरू कन्ट्रीहरूमा काम के गरेको छ भनेर युरोपमा हेर्न गयो भने तपाईँ सबैभन्दा बढी तलब केमा आउँछ भन्दा यो टेक्निकल काम गर्ने, प्लम्बिङ, इलेक्ट्रिसियन यस्तो काम गर्नेमा आउँछ। मैले अस्ति एकजना बहिनीलाई सोधेको आउँदाखेरि उहाँले कुरा गर्नु सबैभन्दा त्यहाँ तलब हाई भनेको माछा मार्ने, त्यो जाल हान्ने, माछा मारेर आउनेको सबैभन्दा हाई तलब रहेछ। किन भन्दा रिक्स त्यहाँ छ अरे। अनि त्यहाँ 5% किसान छन् रे। किसान भनेपछि कुनै पनि ठाउँमा चाहिँ लाइन बस्न नपर्ने सबैभन्दा एक क्लासको मान्छे। त्यो भनेको के भन्दा उहाँले उत्पादन गरिदिएका छौँ र हामीले खाना पाउँछौँ, उहाँको जतिको रेस्पेक्ट कसैको पनि छैन। कहीँ पनि ठाउँमा एयरपोर्टमा जाँदा अहिले यहाँ कुनै पनि ठाउँमा लाइन बस्नु पर्दैन उहाँले भनेपछि त्यो हेरेपछि त मान्छेको एट्र्याक्सन बढ्छ नि त। अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दा हामी हाम्रो घरबाट फोहोर फाल्ने लिन आउने मान्छेलाई हामी कति रेस्पेक्ट गर्छौँ भन्नुको अर्थ चाहिँ यो यहाँ श्रमसँग सम्मान हुने हो भने तपाईँ यहाँ रोजगारी हेर्नुहोस्, विदेशबाट आएका मान्छेहरूले रोजगारी क्रिएट गरेर यहाँबाट पैसा विदेश लगेको कति उदाहरण छ तपाईँसँग भन्न सक्छौँ नि त। त्यस कारणले गर्दा त्यो सेल्फ रोजगारीलाई चाहिँ हामीले काम हो भनेनौँ कि श्रमको सम्मान भएन।
हजुर, श्रमको सम्मान भएन भन्नु होइन। यहाँले माछा र किसानको जुन माछा मार्ने र किसानको उदाहरण दिनु भने कुन देशको दिएको यो?
यो मैले युरोपको हो, कुनै देश भन्नुभन्दा युरोपको हो।
युरोपको दिएको होइन। ती युरोपका तत्त देशहरूमा जहाँ यो फेसिलिटी दिएको छ र नागरिकलाई उत्साहित गरेको छ, किसानलाई, उत्पादन गर्ने क्षेत्रलाई होइन, ती देशहरूमा हाम्रा नेताहरू नगएका कुनै ठाउँ छन्?
छैनन् होला त्यो मलाई हुन् हुन्
अनि हाम्रा पोलिसी मेकर ती नेता होइनन्? अनि त्यसलाई अडप्ट गर्न सके त?
हो हो, त्यो कुरा चाहिँ ग्याप हो। अब यहाँ के हो भन्दा
नेतृत्वमा कसरी पुग्ने, कुन व्यवस्था ल्याउनेमा उनीहरूले छिटो त्यो लिए, ग्रहण गरे होइन।
ग्रहण गरे
अनि त्यो किसानलाई र उत्पादनकर्तालाई चाहिँ कसरी सम्मान गर्ने र रोजगारका क्षेत्रहरू पनि यो पनि हो है, यो सम्मानित क्षेत्र हो भनेर त्यो चाहिँ बुझाउन नसक्नु त नेतृत्वको कमजोरी हो नि।
हो, नेतृत्वले यसमा पुनर्समीक्षा, आत्मालोचित अथवा हामीले रिथिङ्क गर्नै पर्छ भन्ने हो कि यो पोलिसीमा अब सबै गर्न कति सकिन्छ। हाम्रो फेरि हाम्रो भूगोल हो, हाम्रो भूगोल, हाम्रो जनशक्ति के भुल्न हुँदैन।
कम्तीमा एउटाबाट त सुरु गरौँ भन्ने नि।
हाम्रो भूगोल, हाम्रो जनशक्ति, हाम्रो रिसोर्स, यही भित्र गर्न सकिने कामहरू नगरेका नै होइनन् फेरि।
त्यसका त्यही नगरेर त सडकबाट लखेटे नि सरकारलाई होइन।
होइन, त्यो नगरेरै मात्रै चाहिँ होइन, तर नगरेका कुरा सत्य हो सबै जति प्राप्त हुने हो भने। तर त्यही कारणले गर्दा यो त्यति मात्रै कारण होइन, किन भन्दा कुमुलेटिभ इफेक्ट भन्छ नि, एउटा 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 थोपा थोपा शीतहरू थुप्लिँदै गयो भने बग्छ नि त।
छ कारण धेरै देखिन्छ। जस्तो युरोपका ती देशहरू जहाँ माछा मार्नेलाई हाइली रिस्क क्षेत्रबाट उसले माछा मारेर बजारमा ल्याएर हामीलाई उपभोक्तालाई सम्म ल्यायो, त्यस कारण भन्यो होइन। अनि अर्को खाद्यान्न उत्पादन गर्ने कृषिहरूलाई पनि लाइन बस्नु पर्दैन, उनीहरूलाई पनि फर्स्ट सर्भिस दिइन्छ भन्नुभयो नि होइन। जस्तो हाम्रो नेपालको बजारलाई हेर्ने हो भने चाहे स्याउ, सुन्तला, फलफुलको कुरा या जे हामीले उपभोग गर्ने वस्तुहरू छन् त्यो सबै आयातित छन् नि। जस्तो स्याउ र सुन्तलाको कुरा गर्ने हो भने तपाईँको गोर्खा र धादिङ पनि सुन्तलाको लागि त मनज्ञ उर्वर क्षेत्र हो, तरकारीको लागि मनज्ञ उर्वर क्षेत्र हो। अब हाम्रो कर्णालीलाई हेर्ने हो भने हाम्रो यहाँ काठमाडौँ लगायत मुख्य सहरहरूमा 12 महिना देखिने स्याउ र अन्य फलफुलहरू जुन छ त्यो त हामी कर्णालीमा त छ नि, त्यो पकेट क्षेत्र त छ नि। त्यो कर्णालीलाई पनि त हामीले पकेट क्षेत्र त बनाउन सकेनौँ नि। कर्णालीको स्याउलाई सुर्खेत हुँदै, नेपालगञ्ज हुँदै या चाहिँ सिधै काठमाडौँ ल्याउँदै या बाहिर पनि लान सक्ने बनाउन सक्थ्यौँ नि। तर कुन चाहिँ कालखण्डको सरकारले त्यो जुम्ला या कर्णालीको स्याउलाई चाहिँ हामी नेपालको सबै बजारमा पुर्याउन सक्छौँ भनेर नीति कसले बनायो त?
त्यहाँ चाहिँ केपी ओलीको सरकारको पालामा जोन सुपर जोन भनेर यसलाई चाहिँ कुन एरियालाई कुनमा डिभाइड गर्ने त्यतिखेर नीतिगत फर्केर हेर्दा नि हुन्छ।
त्यो चाहिँ केमा थियो? त्यो
होइन, कृषि मन्त्रालय अन्तर्गतै जोन होइन, म नीति कार्यक्रम बजेट सबै कुरामा जोन सुपर जोन बनाएर धान हुने ठाउँमा त्यो एरियामा धान मात्रै खेती गरौँ, स्याउ हुने ठाउँमा स्याउ मात्रै खेती गरौँ, म्यावा हुने ठाउँमा म्यावा गरौँ, त्यो जोनिङ गरेर त्यो उखु हुने ठाउँ कुन कुन छ त्यो चाहिँ विज्ञहरूले, कृषि विज्ञहरूले र ल्याब टेस्ट गरेर त्यो गरिसकेपछि त्यो सेक्टरमा तपाईँ उखुवा मात्रै भयो भने त्यो उखुसँग सम्बन्धित विषादी मात्रै अथवा मल मात्रै के के चाहिने तालिम दिँदाखेरि त्यही पकेट पकेटमा दिने, धानको त्यसै गरी दिने, आलुको ठाउँमा आलुको दिने, मुस्ताङको आलु छ भने त्यहाँ त्यही अनुसारले प्रमोट गर्ने भनेर नीति नल्याएको चाहिँ होइन।
सरकारले ल्याउने बजेटकोमा के नीति तथा कार्यक्रममा उखुको कुरा
त्यति कार्यान्वयन पनि आंशिक रूपमा कार्यान्वयन भयो।
कार्यान्वयन भयो त?
तर योसँग जोडिएर के हो भन्दा देशभरि जुन खालले भुइँमा आउनुपर्ने हो, तपाईँले कृषि मन्त्रालय जानु भने त्यो अहिले डकुमेन्ट पनि पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ, त्यो नआएको भन्ने चाहिँ होइन। तर त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ अब जुन स्पिडमा कार्यान्वयन हुनुपर्ने हो नेताले त्यो नल्याएकै भन्ने ठाउँमा त्यो छैन, तर त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा चाहिँ कमजोरी भएको देखिन्छ।
जसरी कुनै सुधारको माग राखेर सडकमा आएका प्रदर्शनकारीलाई लखेट्नलाई सरकारले जारी गर्छ नि, सुरक्षाकर्मी यति त्यहाँ त्यति त्यति ब्यारेकहरू राख्ने होइन, ब्यारियरहरू राख्ने, त्यहाँबाट छिर्नै नदिने, आउनै नदिने भनेर जसरी मोबिलाइज गर्छ नि, त्यस्तै गरी चाहिँ पकेट क्षेत्र जहाँ घोषणा गरेको छ सरकारको नीति तथा कार्यक्रममा, बजेटमा, त्यो कार्यक्रमलाई पनि त्यसै गरी कार्यान्वयन गर भनेर निजामतीलाई, सेनालाई, पुलिसलाई चाहिँ किन फोर्स गर्न सकेन क्या परिवर्तित सरकारहरूले?
हो, त्यो कुरामा चाहिँ किन भन्दा ल्याइसके पछाडि नै कार्यान्वयन स्थायी सरकार भनेर जुन निजामती सरकारी कर्मचारी सेक्टरलाई भनिन्छ, त्यो कर्मचारी सेक्टरले जति फलो गरेर अब सरकार त फेरि अलिकता आंशिक हुन्छ, एक वर्ष लागू हुन्छ। तपाईँ अहिले हिजो प्रायोरिटी परेको आयोजना अथवा योजना भनौँ कुनै पनि अहिले चाहिँ अर्को सरकार आउने बित्तिकै प्रायोरिटी पर्दैन होइन। त्यो चाहिँ हाम्रो यो राजनीतिक स्थिरता, त्यही भएर राजनीतिक स्थिरता भनिरहेको हो। र राजनीतिक स्थिरतासँगै नेतृत्वले के बुझ्नुपर्ने भन्दा रोड बनाउने हो भने त्यहाँको जनतालाई ल एक वर्षमा एउटा जिल्ला बन्यो भने 77 जिल्ला वर्ष पछाडि त मेरो जिल्ला बन्छ भन्ने मान्छेले धैर्यता राख्न सक्थ्यो नि त। तर अहिले चाहिँ के छ भन्दा सबैलाई जुनसुकै मान्छे पनि पदमा गएपछि तपाईँलाई मन्त्री बनाइदियो भने पनि तपाईँ जस्तै टेलिभिजनको इन्टरभ्यू लिने मान्छे सञ्चार मन्त्री हुनुभएको छ अहिले होइन। अहिले के हो भन्दा त्यहाँ गइसकेपछि अरूभन्दा मान्छे मानवीय नेचर के हो भन्दा त्यहाँ गएपछि सबैभन्दा राम्रो गरौँ भन्ने चाहिँ लाग्छ मान्छेलाई, तर सकिरहेको हुँदैन के त्यहाँ केही गर्नै सकिँदैन।
तर केही गर्नै नसक्ने।
जति अहिले प्रधानमन्त्रीको छ 5 दिनमा इच्छा शक्ति भयो भने भ्रष्टाचार शून्य हुन्छ भनेर त अहिलेको प्रधानमन्त्रीले इन्टरभ्यूमा यसै गरी तपाईँहरूसँग जस्तै मिडियासँग भनेको त आइरहेछ नि, तर उहाँ हुँदाखेरि के गर्न सक्नुभयो त? अहिले म तपाईँलाई सोध्छु, सम्पत्ति विवरण अहिलेसम्म यो सरकारको यस्तो जेनजी आन्दोलनबाट आएको सरकारको मन्त्रीको सार्वजनिक भएको छ? मैले तपाईँलाई यही सञ्चार माध्यमबाट भने, त्यो भनेको मैले किन भन्न खोजेँ भन्दा एउटा सिस्टमबाट गइसकेपछि त्यहाँ जेल लिने र त्यो स्थायी संरचनाभित्र जेल लिएर उनले एकदम पहिल्यै तयारी गरेर गयो भने चाहिँ अलिक केही गर्न सक्ने अवस्था देखिन्छ, होइन भने चाहिँ त्यो संरचनाभित्र र प्रोटोकलभित्र अनि हायर केहीमा व्यवस्थापन गर्दा गर्दै समय गएको पत्तै पाउँदैन। हेर्नु,
हजुर, यहाँले कस्तो राम्रो सम्झिनुभयो कि अहिलेका प्रधानमन्त्री जो जेनजी विद्रोहबाटै बनेको सरकारको प्रधानमन्त्री होइन, अन्तिम प्रधानमन्त्री, अझ पूर्व प्रधान न्यायाधीश पनि भइसक्यो भएको थियो होइन, 5-7 दिनमा सकिहाल्छ नि, नसकिने भन्ने केही छैन भन्नुहुन्थ्यो होइन।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ भन्नुहुन्थ्यो।
अब अहिले 2 महिना भयो, त्यसको प्रभाव के भन्दाखेरि प्रश्न उठाउने प्रशस्त क्षेत्रहरू आइसकेका छैन, छिद्रहरू आइसकेका छ।
अनि
त्यस्तै चाहिँ निवर्तमान प्रधानमन्त्रीले पनि भन्नुभएको थियो कि जेनजी विद्रोह नहुँदै यो सरकार यति शक्तिशाली छ, कति भोल्टको तोप हान्दा पनि यो सरकार ढल्दैन भन्नुहुन्थ्यो कि उहाँ। जेनजी फेन्जी केही होइन, आउँछन् कराउँछन् जान्छन् भोक लाग्छन् भन्नुहुन्थ्यो नि होइन। त्यो सरकार पनि त्यस्तै बोल्ने, त्यो सरकारका प्रमुख पनि, यो सरकारका प्रमुख पनि त्यस्तै बोल्ने कि। त्यसकारण पनि मैले सुरुमा तपाईँलाई प्रश्न राखेको थिएँ नि कि नेपालमा सरकारहरू किन असफल भइरहेका छन् भन्ने सवालमा हाम्रो नेतृत्वको चाहिँ एउटा भिजन नहुने, के बोल्ने के नहुने र अर्को रणनीतिमा पनि एकदमै कमजोर छन् कि हाम्रा नेताहरू, त्यसकारण हाम्रा हरेक कालखण्डका सरकारहरू असफल पो भइरहेछन् कि? मेरो क्वेसन चाहिँ त्यहाँनिर।
एउटा कुरा तपाईँले एकदम राइट क्वेसन गर्नुभएको छ। राजनीतिक मान्छे त्यो शपथ ग्रहण लिँदाखेरि पनि ऊ गृहमन्त्री हुने कि परराष्ट्र मन्त्री हुने कि भौतिक मन्त्री भन्ने टुङ्गो हुँदैन। राजनीतिक मान्छे मन्त्री हुने हो नि, इलेक्टेड मान्छे मन्त्री हुने अहिले बाहेकको। अनि ऊ यहाँ के गरिन्छ भन्दा तेजोवध गरिँदैछ क्या। पिए यतिजना सल्लाहकार, एउटा मन्त्री सफल हुनलाई त्यो मन्त्री मात्रै गएर उसँग के क्षमता हुन्छ? मान्छे झापाबाट जितेर आएको मान्छे, ऊ बैतडीबाट जितेर आएको मान्छे उद्योग मन्त्री हुन्छ। हुने बित्तिकै उसले त्यो उद्योग सम्बन्धी के जानेको हुन्छ। उहाँसँग म त के भन्छु भन्दा 5 देखि 7 जनासम्मको एक्सपर्ट टिमहरू बायस नहुने गरेर, आफ्ना मान्छे नराख्ने गरेर, अनि त्यो चाहिँ एकदम स्ट्रेन्थिङ हुने गरेर, अनि यो कुरा हो यहाँनिर चाहिँ डिटेल हुनु। बरु उहाँहरूलाई एक्सपोजर चाहिँदैन, बरु हाई पे गरेर तपाईँ अरू अरू कन्ट्रीहरूमा पनि जानुहोस्, अहिले अमेरिकाको कुरा हेर्नुहोस् अथवा युकेको कुरा हेर्नुहोस् अथवा चाइनाको कुरा हेर्नुहोस्, उहाँहरूले ब्याकअप the mind चाहिँ के हुन्छ भन्दा एक्सपर्टहरूको टिमसँग सल्लाह गरेर काम गर्ने जुन खालको ट्रेन छ। अहिले एउटा पिए पनि घटाएर त्यो चिप पोलिटिक्स गरेर देश बन्दैन है। फेरि चिप पोलिटिक्स गर्ने चाहिँ अहिलेको जनताको लागि चाहिँ ठिकै छ, तर दिगो गर्ने हो भने त त्यो मान्छेलाई सुविधा सम्पन्न बनाएर जति सकेको धेरै लिन सक्नुपर्छ राज्यले त्यो ठाउँबाट, होइन। त्यो विज्ञहरूलाई चाहिँ प्रोपरली विज्ञहरूको प्रयोग भएको यहाँ देखिँदैन। विज्ञ पनि फेरि जुनमा नि विज्ञ भन्ने कुरा हुँदैन, मेरो जे विषयको विज्ञ हो मैले त्यसमा मात्रै योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो ध्यान दिनुपर्छ। र विज्ञहरूको सही सुविधा। अनि पदमा गइसकेपछि एउटा के कुरा हुन्छ भन्दा मैले धेरैजनालाई हेरेँ, हिजो सिक्ने मान्छे हिजो सिकेको आज त्यो पदमा हुने बित्तिकै जान्ने हुन्छ। मैले एक दुईजनालाई सोधेँ, अनि किन तपाईँहरूलाई यस्तो लाग्छ भनेर सोधेँ। मन्त्रीज्यूहरू, मेयरहरू हिजो केही पनि जान्नु भएन। हामी के अरे अफ इयरमा त उहाँहरूसँग कुरा हुँदाखेरि सबैले जाने छ भनिदिन्छ नि, नजाने जस्तो गऱ्यो भने तल हुन्छु भन्ने एकदम ठुलो गलत भाष्य चाहिँ यो हुन्छ अरे। मन्त्री हुँदा भौतिक मन्त्री भएर गएर उहाँले के बुझ्नु भएको हुन्छ त नि? अनि यो पुल कसरी बनाउने हो, यो डिजाइन कसरी गर्ने हो, उहाँले त पोलिटिकल लिड गरेर टेक्निकल मान्छेहरूलाई चाहिँ ब्याकअपमा राखेर काम गर्न सक्नु पऱ्यो नि त। त्यहाँनिर चाहिँ अहिलेसम्म तपाईँ म भन्न चाहन्छु केपी ओली नै पहिलो प्रधानमन्त्री हो जसले विकास निर्माणसँग सम्बन्धित विज्ञ सल्लाहकार भनेर राखेको नेपालको इतिहासमा।
तपाईँलाई होइन,
अब त्यो व्यक्तिलाई त तपाईँले खोज्नु, तर त्योभन्दा अगाडि कसैले पनि तपाईँले प्रेससँग राखिन्थ्यो, प्रशासनसँग राखिन्थ्यो, होइन, प्रेस भन्दै परराष्ट्र भनेर राखिन्थ्यो।
हो, बढी चाहिँ प्रेस संयोजक देखिन्थ्यो, प्रेस सल्लाहकार।
अनि किन त्यसरी जाँदैन भन्दा मान्छेको आवश्यकता एउटा कुरा छ, कानुनसँग जोडिएर अहिले पनि छैन, त्यतिखेर उहाँको पालामा राखिएको थियो कानुनसँग जोडिएर। किन भन्दा यति धेरै कानुन बनाउनु पर्ने छ, तपाईँ कानुन कसरी ड्राफ्ट हुन्छ भनेर हेर्नुभयो भने एउटा कन्सल्ट्यान्टले गर्छ कि एउटा सहसचिवको नेतृत्वको टिमले गर्छ कि त्यहाँबाट गर्दै गर्दै आउँदाखेरि त्यो सांसदहरूले, म दावाका साथ भन्छु, तपाईँले कुनै सांसदलाई सोध्नु, तपाईँले कतिवटा आएको विधेयकमा कति समय पढेर के केमा फिडब्याक दिनुभयो भने क्वेसन गर्नुभयो भने त्यतिखेर आउँछ क्या। उहाँहरूको ध्यान चाहिँ त्यो मिडियाको काममा अथवा जनतासँग जोडिएको काममा र त्यसमै रौनकता आउँछ। अनि त्यो काम गर्न चाहिँ कसैले क्वेसन उठाउँदैन नि त्यहाँ चाहिँ। अनि कि इन्ट्रेस्ट ग्रुपले कि प्रेसर ग्रुपले, दुईवटा ग्रुप हुन्छ यहाँ इन्फ्लुएन्स गर्ने, कि प्रेसर ग्रुप कि इन्ट्रेस्ट ग्रुप।
ए
अनि त्यो ग्रुपले चाहिँ आफ्नो अनुकूल बनाउन गरेर चाहिँ उसले चाहिँ योजना बनाइ बनाइ ल्याएको हुन्छ। अनि त्यसले घचघच्याएपछि, त्यसले किक अफ गरेपछि अनि त्यहाँबाट प्रभावित हुन्छ।
ए
अनि यहाँनिर चाहिँ के हो भन्दा यो कुरामा बुझेका मान्छेहरू, म त के दावा गर्छु भन्दा म लामो समय यो पोलिसीमा काम गरिरहँदाखेरि को मान्छेले के इन्ट्रेस्टले कहाँ हान्छ भन्ने कुराले पनि त्यो कुराबाट नेतृत्व त सजग भएर उनको राइट कुरा फेरि राख्नुपर्छ,
भनेपछि मन्त्री मात्रै गएर केही गर्न सक्दैन, मन्त्रीलाई सफल बनाउने हो, सरकारलाई सफल बनाउने चाहिँ विज्ञको टिम चाहिँ बन्नु पऱ्यो होइन।
सक्दैनन् भन्नुपर्छ। यो हो, चाहिन्छ चाहिन्छ देश बनाउने हो भने।
25वटा मन्त्रालय छ भने 25वटा टिम चाहिँ बन्नु पऱ्यो। तर एउटा यो राष्ट्रिय योजना आयोग छ नि, एउटा सरकारकै लागि सल्लाहकार टिम भनेर, त्यहाँ त एउटा विज्ञ टिम छ नि, त्यो चाहिँ त्यो सरकारको सल्लाहकार होइन,
अनि त्यो चाहिँ सल्लाहकारै हो। उनले राष्ट्रिय योजना बनाउँछ उसले, अनि योजनालाई समग्र सरकारको प्रधानमन्त्रीको टिम चाहिँ त्यो हो।
अनि त्यही सरकारलाई दिने कार्यान्वयन गर्ने त त्यही त होला नि।
प्रधानमन्त्रीको टिम राष्ट्रिय योजना आयोग भनिसकेपछि उसले कुनै मन्त्रालयसँग पनि धेरै इन्टरफियर गर्दैन। अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयसँग टाइअप भएर गर्छ एउटा टिमले, त्यसले योजनासँग सम्बन्धित काम गर्छ। कसो हुन्छ दिनदैनिकी म उदाहरण दिन्छु, अब तपाईँ भौतिक मन्त्रालयमा एउटा फाइल आयो, त्यो के गर्ने भन्ने कुरा कि उहाँसँग ज्ञान हुनु पर्यो, कि सचिव डिजीले भने मान्नु पर्यो, कि आफूले सोध्ने ठाउँ हुनु पर्यो। तिनवटा मात्रै विकल्प छ, कि कर्मचारीले जे ल्याए त्यही सही गर्नु पर्यो, कि आफै डिसिजन गर्न सक्ने हुनु पर्यो। जाने बित्तिकै पहिलो निर्णय के गरौँ भनेर हजुर भनेर ल्याउँछ, तपाईँ जानुभयो भने अर्को जानुभयो भने त्यही हो गर्ने विधि नै त्यही हो नेपालको सिस्टम। अनि कि सोध्ने मान्छे हुनु पर्यो, अनि बडो अलमल पर्छन् केही समयसम्म। अनि त्यसपछि कर्मचारीलाई कन्फिडेन्समा नलिनु भएन, पहिलो दायित्व भनेको त उहाँहरू हो, स्थायी उहाँहरू हो, मन्त्री फेरि। अनि त्यसो गर्दाखेरि उहाँहरूको इन्ट्रेस्टमा धेरै आउने हुँदाखेरि अनि कोही कोही बेला गलत कुरा नि भइरहन्छ, उहाँहरू त स्थायी हुनुहुन्छ। अनि त्यहाँनिरबाट जब डिरेल हुन थाल्छ, तपाईँ अब भ्रष्टाचारको केसमा पनि तपाईँ पछाडि आउनु होला, क्वेसन होला, मैले यी जोड्छु। आर्थिक अनियमितता पनि कसरी सुरु हुन्छ भनेपछि त्यसरी सुरु भइसके पछाडि चाहिँ अनि कहाँ कहाँबाट इन्फ्लुएन्स हुँदै हुँदै चाहिँ आर्थिकसँग गएर जोडिन्छ। कसले इन्फ्लुएन्स पारेर कहाँ गरिसकेको हुन्छ नेतृत्वलाई कोही बेला केही थाहा पनि नहुने हुन्छ, तर अब गर्नु नै छ नि त त्यो कुरा। अनि गर्ने त्यही गर्ने शर्तमा चाहिँ कहाँ बदमासी भइसकेको हुन्छ नेतृत्वले थाहा पनि पाउँछ, पछाडि आएपछि ओहो भन्ने पनि हुन्छ। कई ठाउँमा चाहिँ नेतृत्वले नियतवश पनि गरिदिन्छ।
हस्, नेपाल बौद्धिक परिषदले सबै क्षेत्र चाहिँ सुधारको लागि दिएको सुझाव चाहिँ कार्यान्वयनमा आओस्, एमालेबाटै त्यो सुरुवात होस् होइन। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। समय सकेको छ, धन्यवाद।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विज्ञ सल्लाहकारका रूपमा रहनुभएका र हाल नेपाल बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र प्रसाद थपलियासँग हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र खास गरी ओली सरकार शक्तिशाली सरकार कसरी ढल्यो भन्ने सवालमा पनि हामीले के जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।